Supported by Ritual Freight Private Limited. दंक बालक व अपुक्क थागु सामान विदेशे छ्वे मासा रिचुअल फ्रेट या त लुमंका दिश। जोजोलोपा नेपाल टिभी सोचना देपी हनी बपी छिकपिन त थौया रामच सोया नुगु बेन दुनुगलनसे लस्को स्याद जिपी वे धुन थौन रामच सोया निगु बो थौन जुनाइदु नापाङ्गो बे नेवा खगो नेवा ख्याली ख नेवा ख्याली खनि जुइ मुख नेपाल भाषा कनि जिया जग ठ नेवा ख्याली खने चौक तर ख्याली ख कनि यान चुनाव खसा उगुन थुगु खन गुब्ले गुब्ले समसामयिक विषयले न कनि कुत यागु ख तर समसामयिक विषय त तोडे माथेन चुनाव इच्छा ढासा थौने अवस्था ढोक्स्यास्यो छमिसित तासा मेमिसित मज्यू मेमिसित तासा मेमिसित मज्यू ज्या चाहिँ बरु सुमको चुनाव सोचको सोचिने कल्याण धैको ठ चाहिँ थौने उखे ठुके ख चाहिँ मलाना तर नेवा खगो ख्याली ख छौ अले निगुको बोचना चाहिँ जी थौन वे थुन थौन निगु वे छम थुजम वरिष्ठम खत्रम कलाकारी त जी थौ बनाएको दो वेक त नाप्ला त जी पलक लिपा छिकपिन त उखे यङके तर वस्यानि थो ज्याजो त सुथान लाग्दा ग्वालियन चुना दिबी छिकपि सकलिसित सुबा दिसन चुना अले छि रिचुअल फ्रेट प्रालियत न यको सुबा वेक सचित ग्वालियन दिएको दु अले थो नेपालले चौ सामान गन विदेश छ्यो माल्दा छ कार्गो निम्ति वेक पिन त लुमंका दिस दंक पिङ्क याउक ठेङ्केको कार्गो सेवा रिचुअल फ्रेट प्राली निसा अले आठो ढुङ्गा वने छि नेवा खगो पाखे नेवा खगो छु दुलेर गा ढाबले चाहिँ झिस छुन ज्याइले गुब्ले लस जुइ नि थौ घाटा झुल गा ढाइ मलाई ढाबले ओ नाफा घाटा रेउन नेवा खगो थेन छित चो तर वो त नेपाली ख गोलेन छेली चिस उखे तो घाटा जुल लस जुल थो न्याउ ज्याबले न अठे जुइ त छि नेवा भाषा छुल ढाइले का ढाबले आ बानी दुबसँग सेस्यो बानी मरो पिनि निम्ति न थो खगो हाक्न स्क ट्यास्का जी छिकपिन कनितिना अयो खगो त चाहिँ थो लस थो घाटा जुल उधारो मखो घाटा जुल ढाइ त चाहिँ द्याट गा निसा जिजे थौ ठोट ज्याना द्याट द्याप चोने माल थो द्याट वा द्याप न्यु न छेले जिउ तर खगो कठ चाहिँ छेलेमा थो चाहिँ थो ढाइ ठाउँ या नेवा खगो ठोय ख आमी उड्यो ख्याली ख छजा नेफु सुङ्गी निम्ति ख थो ख्याली ख गजौ दुलेर गा ढाबले चाहिँ आ छिकपिन सेस्यो ठाउँ च्यानल न यक्को दु साधु सत्सङ्ग पति बाबाजी पनि यक्को ख इले बिले जिया चुनि अले बाबाजी फलोवर त न यक्को दै चुनि गुरु पनि फलोवर त न यक्को यक्को दै चुनि अले गुब्ले गुब्ले हान उकेपति लिचो गु गु पनि छौन्यु केस पनि न वइ चुनि तर थटे छम बाबाजी प्रवचन बिया चुनि बले आ ठेना प्रवचन बिया जे डक्को मनु त न्हन चोपी अडियन्स गु गो भक्त रिया चोमपति डक्को वार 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 निला चुनि ए खलाको पति निली उइ त हिस्से यान चुनि पति उइ त उडेन चुनि अले बाबा इत तन प्याचो ऐसा न वो कन्ट्रोल यहाँ उइ प्रवचन कन चुनि तर उमस चाहिँ झन्झन त सैना उइ त खिल्ली उडेन चुनि हा निला निला नि अले बाबा त प्या जित ठेना अप्यासमा खिल्ली उडेन चुनि जित उडेन चुनि मध्ये ए जित त प्या वइ नेनिउस नेनिउ मन्यनिस मन्यनिउ का थैना थैना हेपैना ख्याखी याना उडे याबरी ज्या बालामो र्या धैना जित त वइ ढाइचने लाग्यो ठ्याक छक्ल ढक्कै भर्जन डक्कै सिधै मिखा छुए खनि म मिखा छुए मखनि मैले ढक्कु मनु ज्ञान हातबाट छैन वो बाबाजी पनि पालु पाली भोसिया उही टुटी उना आ क्षमा मिजाउँ क्षमा मिजाउँ जिमसँग मुखु याला त जिमसँग छुए मुखन जिमसँग छुए मुख जिम त क्षमा मिजाउँ बाबा रहिला बाबा थमिज न्यान्डो चप्पल दक्षि छेने प्वाङ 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 छेने दया अनउना जि तन्ती चन मुख अनउना दकोना जेनेरेटर व्यवस्था याउँ थन फ्युज उडे जुली अन चेक याउँ जि छुन यानौ मरो मति सिउगा उल्न मसिउला छिमस छट ब्याउ जिन छुए खन्छौ मरु थन थो चिरो ख्याली ख छेकबिन कना उब्ले थुब्ले न्यन तैपति ख्याली ख छेकबिन कना नेपु सन्जिरीको बल्छ कासी आउने ठाउँ निगु वे नचन धाइ छम वरिष्ठमा थुजोमा कलाकारी त जिमस बनाएको वे कयो 100 तारिफ मएपि सुए मरु थयो थयो बालक म्याल तै दिमपट्टि छम सर्जकेर ठाउँ जी बनाइदियो वेके त नाप्ला वनि चिया निगु वे। नेपाल टिभी सोचना दिपी हनी बपी छिकपिन त हाक्नाचको निगुको वे लस्को स्याद जी वे धुन जी नचन ताय थौन छम थुजोम जो मुरुम कलाकार त जी थौ पाँक थौ बनाएको दु छिकपि अजुन चाहिँ छारगा ढासा वे कोही स यो क्वे न्यन्तौ दै तर वे कै ख्वासे गुब्ले गुब्ले जग पुलु पालु चाहिँ खनि छिकपिस तर यो को अझ थो नेवा खेलेल वे कै ख्वा छिकपिस गुब्ले अट्टो पट्टै मरिका खनिएन मुखु ऐ म जो म कलाकारी त जी थौ रामच सोले रिक्वेस्ट यानाः थन ब्वनागु दु। वेक सुजि तर वेक मेन्यन दास चाहिँ सिपिसेर गाला ध्या दाइ। तर वो बुलु बुलु जी वेक यो मेन न्यङ्के आ वेक त लस्कुसिया औपचारिक कथ वेक सुजी वेक ख तस्कै लोकंह्वाःम्ह वरिष्ठ म्यालामी किरण प्रधान। आ वेक त जिन लस्कुस्यानी दाइ जोजोलपा जिउराज सोले।
ज्वजलपा, धन्यवाद।
आ किरण प्रधान ढाबले जिउ दिमागे जुन है नापा नसे मचा नसे छिकपिने मेन्यनो फिल्म मेन्यना वइचनो मुला।
ज्यू।
किरण थो दार्जिलिङ चोम थो सिक्किमे चोम ढैपति ख अनि अन्चोपी दक्षिण प्रधान तै थन्न प्रधान दु मुला। आ नेवा भ्यास ये मुखो से मस आवे बिसान बिथन वे से गोपी दु दाइ थन चोम या जिनो कन्फ्युज हो नि मलाई। दाइ दार्जिलिङ ख लागि थन ये चोम वा येले खोपे गन चोम ख दाइ अब अन सूर्यको दाइ
ओके, जिउ जन्म चाहिँ दार्जिलिङको ल। अहिले 14 वर्ष चित नेवा
भ्या ला ठाकु ठाकु आ जीवन कता चोइस जि न अब एक सुरुवात जुल नि मुखला वेक दार्जिलिङ बुमुख ओपनिङ वेक नेवा भाषा हिन्दिल अब वेक यक्को मने नेवा भ्या खल्यारी चाहना दु वेक ये मुखला।
थाकु छिक्कै थाकु। ज्यू ज्यू,
तर दार्जिलिङ ढाएको छ अनि प्रधान दिएको छ अनि नेवा भ्या बालकमा वेक चाहिँ दार्जिलिङ मचबले अनि बुख इन्भाइरोमेन्ट उके वेकल बिचे बिचे दथि दथि छिगो राष्ट्रिय भाषा नेपाली न वेकल लिसा विधि तर फयाफटले नेवा भ्या ल्यारी वेक चाहना ख उके झिन बनाइ ख वेक त पाँच चासो दाइ गा बनाइ ख उके दाइ त फयाफटले गुली व उली ख सेका देउपति छि खलान दिछ अनि मेरो चाहिँ बालक छिटो गोले अफु व भ्या छेला दिछ नै।
इन्भाइरोमेन्ट मरु हो न। ज्यू ज्यू, धन्यवाद का।
तर फयाफट नेवा भ्या भनिदिन्छ मुनु त धको ए ख दार्जिलिङ बुझ्छ दाइ नल ठेला स खनिको धाइ नि सा भ्यालो बचाएर खनि मायाले दुध हाइ नि सा ताइसला
हो नि, मैले अब खलाइले चाहिँ जो अनि 14 वर्षमा एसएलसी दिएर बाले हामीलाई यता ल्याउनु भयो काठमाडौँ है।
दार्जिलिङ बुढ ए
अहिले
धाबले 14 वर्ष छि दार्जिलिङ चोना दिया यसली सिरे गाजग ठुके
दार्जिलिङ जो। अनि खासमा चाहिँ जिगो पुर्खा चाहिँ भक्तपुर, खपे भक्तपुर पाँचतले दरबार दुनी यो सामने ठ्याक्कै नारायण टोल।
ए खोपे ए ठ्याक्कै नारायण दल आन अन दाइबी पुर्खा दु दाइ थथिति दु अन ए
दु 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 दु। हामी एक फेर त्यहाँ धेरै वर्ष अगाडि, आज भन्दाखेरि सायद हुनसक्छ 50 वर्ष अगाडि नै भनौँ, 50 त होइन, 50 वर्ष अगाडि हामी त्यहाँ त्यो टोलमा गयौँ। अनि मेरो बाजेले यो चुइटौ दु त्यो के सबै आफ्नो सुन्धाराको पानी खाने, हाम्रो मूल कुलदेउता फल्ना होइन यस्तो र हाम्रो घर यस्तो भनेर सबै लेख्नु भएको छ।
ए
अनि त्यो हेरेर जाँदाखेरि त्यहाँ भेट्यौँ। तर पछि म नेपालीमै भन्छु है, त्यो सबै आउँदैन।
भन्नु
अनि उहाँसँग त्यो दुईजना बुढाबुढी हुनुहुन्थ्यो, अहिलेको मेरो एज जतिकै हुनुहुन्थ्यो त्यहाँ। अनि उहाँसँग कुरा गर्दै जाँदाखेरि चाहिँ पहिला त राम्रोसँग कुरा गर्नुभयो। मेरो बाजे अब मेरो जुजुहरू भनौँ, जुजुको पनि अझ बाउ 5 पुस्ता अगाडिको, मभन्दा 5 पुस्ता अगाडिको, उहाँलाई चाहिँ दार्जिलिङको चिया बगानमा पैसा फल्छ ल टिप्न हिँड भनेर दुईजना दाजुभाइलाई 18 र 19 वर्षको दुईजना तन्देरीलाई जेन्जीलाई लिएर जानुभएको रहेछ।
जुज बाजे
अनि अब कसरी गयो त्यो बेलामा 1887को विक्रम सम्वत 1887मा त्यहाँ जानुभएको। अब थाहा छैन कसरी जानुभयो है,
त्यो उबले न्यासे हुने नि मतलब न्याउलो विकल्पै मरु।
र त ल्यासी अब विकल्पै थिएन। तर अचम्म लाग्ने चाहिँ के भन्दा न त्यहाँ अहिलेको जस्तो मोबाइल थियो, न डिरेक्सन हेर्ने ठाउँ थियो होइन। अब यो चरीकोटहरू हुँदै यताबाट सिधै यसै हिँड्दै गयो होला नि, कति महिना लाग्यो होला। अनि त्यहीँ बसेपछि अब बाजेहरूले अब लोग्ने मान्छे दुईजना केटा मात्रै गएको त्यहाँ होइन, अनि ती बिहा गर्यो, अनि त्यतैको ऊहरू नेवार्नीहरू बिहा गर्यो अरे, त्यहीँबाटै सन्तानहरू हुँदै गयो हुँदै गयो। अनि मेरो बाबा चाहिँ अलिकति पढ्नुभयो त्यहाँ, त्यो हाम्रो गाउँभरिमा चाहिँ धेरै पढ्ने भनेको त्यो बेलामा, बाबाको बेलामा भन्दाखेरि इस्वी सम्बत 40तिर होला, 40-45तिर, 45तिर हो। बाबा तन्देरी 6 क्लास पढ्ने भएको। 6 क्लास भनेको गाउँमा एकदम धेरै पढेको। त्यो पढेको भएर त्यहाँको गभर्मेन्टले बाबालाई त्यो त्यहाँको प्राइमेरी स्कुलको हेडमास्टर बनाइदियो। अहिले सुन्दा दन्त्य कथा जस्तो होइन। अनि पढाउनु 6 क्लास बम पढ्यो, प्रिन्सिपल हेडमास्टर जुलका है।
6 क्लास बमपट्टि अनैमा प्रिन्सिपल।
अनि अब अहिले चाहिँ हाँस उठ्छ होइन त्यो कुरा सुन्दाखेरि, तर बाबा त एकदम सिरियस होइन पढाउनुमा एकदम। पछि पछि अब काठमाडौँ उहाँ बुवा बिएड गर्छु भनेर, नेपालमा बिएड गर्छु भनेर चाहिँ आउनुभएको। अनि 2001
ए 6 क्लास बोना प्रिन्सिपल जुल लिपा थैन हान बोनमा खनि 6 क्लास बोना मज्यू आजिल एसएलसी न पास या मल कलेज बोनमा ल्या चाहिँ ठुकी।
बनीमा हो कलेज। अनि त्यहाँबाट ग्रेजुएट भएर दार्जिलिङमै ग्रेजुएट भएर बुवाले चाहिँ अनि म चाहिँ अब टिचर काममै हो, मलाई भैरवमा काम पाएको छु, तर म बिएड गर्न जान्छु भनेर काठमाडौँ 21 सालमा आउनुभएको, 2021 सालमा।
ए
अनि त्यति बेला आउने बेलामा भनेको छ बुवाले भन्नुहुन्थ्यो अब हाम्रो पुर्खाको देशमा जानुपर्छ है, त पनि यो एसएलसी सक्ने बित्तिकै आउनुपर्छ भनेर चाहिँ मलाई भन्नुभयो।
ए 21 वर्ष बा थन झाबले दाइपि अन बुइङ्गलका।
अनि त्यसपछि अनि अनि म 14 वर्षको हुँदा भने अब भर्खरको बालखा नि त 14 वर्षको त, तर म चाहिँ अब बाकै स्कुलमा पढेकोले गर्दा डबल प्रमोसनहरू पाएर अलिकति पढाइमा स्मार्ट, त्यसो गर्दाखेरि छिटो छिटो क्लास 3 क्लासै पढिनँ, 5 क्लासै पढिनँ, एकैचोटि एक तिन होइन, त्यहाँबाट चाहिँ होइन रेगुलर भयो त्यसपछि चाहिँ।
ए ए 1 3 5 7 9।
अनि त्यसपछि रेगुलर भयो। रेगुलर हुँदा हुँदा क्लास 8मा एकपल्ट त ब्याक पनि भएँ, फेल पनि भएँ एक वर्ष चाहिँ होइन।
ए ए
अनि त्यो पढेँ। अब त्यसपछि बुवाले भन्नुभयो अब त डक्टर बन्नुपर्छ, यहाँ आएर पढ, यहाँ चाहिँ नेपालमा स्कलरसिपहरू पनि पाउँछ, आफ्नै देशमा आउनुपर्छ भनेर भन्नु।
ए आ थन्चोमी थौ नेपुसौ खण्डा होला छुरा दाइ मलाई थन्चोमी मनु त चाहिँ दार्जिलिङ बङ्कौरिया फुइ नि सा नापा जो ब्यास्या चुएटक न थिए दार्जिलिङ बनाव म यो को मनु त दार्जिलिङ बनाव बे दुनी मलाई थन्चोमी मनु त उच्च शिक्षा क्या मल्की बाना मल्की दार्जिलिङ सिक्किम लमै जे अपैना दार्जिलिङ न्यानाका मलाई आ दाइ चाहिँ दाइ अन बना चोम मनु आन बाना चाहिँ थनवया बना थन बाला स्कलरसिप दुरिया सर्टु ढाइबले थौने बे मनु दे दल ए नेपाली शिक्षा बाम्ला ढाइचो नि नगिल खौनक थिए खन्छ ठुमकला।
त्यसपछि यहाँ आइयो। दार्जिलिङ दार्जिलिङ देहरादुन दार्जिलिङ। हो नि त। तर भाग्यवश भनौँ दुर्भाग्यवश भनौँ होइन, छुजुलसा जी डाक्टरको लागि त्यो ब्याकफोर्स चाहियो नि। मैले आइएससी आनन्दकुटी साइन्स कलेजमै पढेको होइन, त्यहाँबाट 56% आयो मेरो। अनि त्यति बेला चाहिँ उसले यो के अरे स्कलरसिपको कोलम्बो प्लान do होइन त्यति बेला। अनि त्यो कोलम्बो प्लानको लागि ट्राई गर्नु भनेर गएँ। त्यहाँ 100 जना जति 150 जना जतिको नाम थियो त्यहाँ, मेरो पनि नाम चाहिँ आएको थियो। जाने कतिजना भन्दाखेरि 4 जना कि 5 जना मात्रै होइन पाउने। भरे त कसले पायो भन्दाखेरि मेरै क्लासको एउटा साथी जसले चाहिँ 45% मात्रै ल्याएको थियो, उसको नाम आयो भए।
दाइ गुली हो।
मेरो 56, उसको 45। अनि कसरी आयो भन्ने भने त उसको बाउ त अञ्चलाधीश रहेछ। अनि पञ्चायतको राजाको पालामा अञ्चलाधीश भनेपछि त सकिहाल्यो नि होइन, काठमाडौँको अञ्चलाधीश, काठमाडौँ होइन बागमतीको अञ्चलाधीश।
एकदमै तरमै मनु जुल नि।
अनि उसले पायो, ऊ गयो कोलम्बोमा।
अहिले उब्ले चाहिँ दाइ पनि अन्याय जुइबेले अन्याय जुल नि मखला दाइ 56 अब 45 मखला 5 आ रुल अनुसार दाइ वे मला बोला।
अन्याय झुलो नि 45मा हो,
अहिले उब्ले आवाज विरुद्ध आवाज गुपति या
नो चान्स, पुलिसले पक्रेर लगिहाल्थ्यो नि त नि, अलिकति विरोध गरे कि त, अलिकति ठुलो स्वर गरे कि त अब त्यो त राजाको विरोध अथवा पञ्चायतको विरोध, सरकारको विरोध भइहाल्यो नि त त्यो त होइन, त्यही अञ्चलाधीशले पक्रिहाल्थ्यो नि।
जिम्क्याएपट्टि विरोध याको मखला छ यङ्गी ठिक।
अब त्यस्तै हो है। त्यसले गर्दा तर भाग्यवश भन्छु अब मैले होइन, सानो बच्चा बेलामा गीत गाएर टेबल ठटाएर गीत गाइराख्ने स्कुलमा पनि त्यहाँ होइन दार्जिलिङमा। अनि साथीहरूले तँ यस्तो राम्रो गीत गाउँछस्, तँ नेपालमा जान, रेडियो नेपालमा गीत गाउन जान भनेर चाहिँ भन्ने मलाई। अनि यहाँ आउँदाखेरि चाहिँ सायद आएको मलाई लाग्छ 2 महिना पनि बितेको थिएन, राजु तुलाधरलाई भेट भयो। त्यो भेट पनि कसरी भन्दाखेरि त्यो विष्णुमती छ नि, विष्णुमतीको त्यो पुल छ त्यो एउटा होइन, त्यहाँबाट
ठुलो झोलुङ्गे पुल,
होइन त्यो झोलुङ्गे पुल यता अर्को
परोपकार पिच काल
होइन त्योभन्दा पनि यता यता माथि माथि त्यो के भन्छ डल्लुको पुल।
डल्लु पुल, डल्लु पुल।
एक दिन राति म यसै फर्किँदै थिएँ, गिटार बजाएर एकजना मान्छे बसिरहेको कि त्यहाँ। अनि सङ्गीत भनेपछि त आफूलाई पनि इन्ट्रेस्ट भइहाल्यो। अनि एकछिन सुने, उसले नेपाल भाषामै गीत गाइरहेको थियो होइन, बुझिनँ भाषा त। अनि एकछिन बसेर सुनेपछि उसले पनि कसो कसो गरेर मलाई हेऱ्यो, त्यसपछि हाँस्यो, ऊ पनि हाँस्यो। अब त्यो हाम्रो लेखेको हुन्छ भन्छ नि अघि मैले नेवारी गीतहरू
कोहीलाई डाक्टर जुई पनि चोइटो मरु, मिया हाल्यो चोइटोमा कलाकार जुई चोइटो
होइन। अनि त्यसपछि त चिनाजानी भयो है, म किरण प्रधान भनेर भने, म दार्जिलिङबाट आएको, मलाई पनि सङ्गीत एकदम मनपर्छ भनेर। अन्त उसले अनि बस्नुहोस् न भनेर त्यो सिमेन्टको त्यो यतापट्टि केटाहरू हेर्ने मान्छे हिँड्ने, यतापट्टि चाहिँ गाडी हिँड्ने ठाउँ थियो, पेटी जस्तो थियो।
पेटी।
त्यहाँ हामी बसेर अनि गिटार, उसले गिटार बजाइरहेको थियो, मलाई दियो गिटार, मैले पनि बजाएँ एकछिन। अनि मैले चाहिँ नेपाली गीतहरू सुनाएँ। त्यसपछि हामी एकदम मित्र भयौँ, साङ्गीतिक मित्र।
अझ जित छौ न्हेपु छौ राजु तुलाधर नाक्या मल्के वे गर्न खुब नेवा भाषा सुन्यो, नेवा भ्याल किरण प्रधान ढ्या ट्याग त नेवा भ्याल ह्यामो वाला मनिवाला उसले हो
एकदम एकदम। अनि
सारा प्रधान ढ्याक र राजु तुलाधर धावनी जित लुमौ मला वेक।
अब त्यहाँ संजोग हेर्नुहोस् है, राजु तुलाधरको आमा पनि म जुन गाउँमा हुर्केँ त्यही गाउँमा जन्मिएको रहेछ, त्यहीँको रहेछ हगि।
ए ए
उसको आमा पनि कस्तो संजोग मिलेको हेर्नु न। अनि पछि भेट भएपछि अनि उसले नेवारी गीतहरू सिकायो मलाई। मलाई इन्ट्रेस्ट एकदमै बढी होइन, आफ्नो आफ्नो जातको आफ्नो उसको भनेर चाहिँ मलाई चाहिँ नेपाल भाषा कस्तो हुन्छ। पहिला पहिला प्रेमदोष दाईहरूले, योगेश वैद्य दाईहरूले रेडियो नेपालमा नेवारी गीत गाउनुहुन्थ्यो के होइन, नेवारी गीतै भन्छु है त्यति बेला, नेपाल भाषा भन्दैन थियो होइन, त्यति अठे नै छ है।
चलन त अहिले आन अठे नेवारिया थाइनि।
अनि मलाई खुब इन्ट्रेस्ट लाग्ने। अनि त्यसपछि राजुजीले, राजु अनि असीम प्रधान पनि पछि भेट भयो, हामी तिनजनाको एउटा ग्रुप भयो।
असीम प्रधान हामी दार्जिलिङ झाउ थनै चोमा
मखु, यहीँ थनैचोमा, यहाँ ठमेलमा बस्ने हो उहाँ चाहिँ।
दैन गयो बालक नेवा बिचे बिचे लाइयो खनि मुखला ट्रेन दिसले नेवा भएर कै नि बस्छ नि मुखला ओ गन ठाको दिया गयो दक्षिण टाइपले टक्क टुके ज्ञान मिले गयो बालक न्यनी न्याप्ने त याउँसु
ठिकै थाक्नु नि त होइन, एकदम इन्ट्रेस्ट होइन दु है। तर म्या हालिबेले चाहिँ बालाको वही है।
ओ आ खला इबले गयो फ्लुएन्ट बाला दायो मुखला ट्रेन दिसले सा ठाको से नेपाली खोसा अल असीम प्रधान, राजु तुलाधर र किरण प्रधान यो संजोग जुल जु त्रि जुल
ज्यू हुन्छ, ज्यू। किरण प्रधान, हामी चाहिँ त्रिरत्न भयौँ हामी होइन, हामीले त्रिरत्न भन्ने नाम राख्यौँ। अनि त्यसपछि डबलईमा चाहिँ कुन काठमाडौँको, भक्तपुरको, ललितपुरको र किर्तिपुरको कुन चाहिँ ठाउँमा चाहिँ गयौँ हामी गीत गाउन?
आसे दाइ थन्न पलख डिकेका राजु तुलाधर दाइ फेटना नेवागी मेस्यौँ ढाइदिल नि दाइ त लुमला दाइ डक्ले नापा वेगल सिनाउ गिरार थाना का ठो नेवा मेका का ठो ठो हासा र्या स्यौँ छु लुमला दाइ त याद जुला
के अरे स्वयम्भूया ल्याउनु लाग्यो होइन, स्वयम्भूया ल्याउनु लाग्यो।
अब छु न्यु लाइन वला दाइ त
मेरो सबैभन्दाखेरि नराम्रो बानी बिर्सिन्छु कि म, अति बिर्सिन्छु, तैपनि ल अलिअलि अलिअलि ट्राई गर्छु ल म।
म लेजको छौ शब्द यहाँ वसा ल्या मैले क्या
स्वयम्भूया ल्याउने लागु होल्चा धैगु छगु गा, होल्चा धैगु छगु गा, ओहे गामे बस्ती वैगु दुइनी वैगु ना। फर्स्ट
गणेश सेन होल्चे होल्चे हल्चोक मगला नेपाली हल्चोय हल्चोय त मलाई दैन बालकै प्रोनाउन्सिएसन या याद नि ऊ जमाना ठो गुली साल यो खँदैन 34-35 साल
हजुर 28 होइन 34मा त बिहे भइसकेको थियो हाम्रो, बिहे हुनु अगाडिकै कुरा हो यो। भनेपछि मलाई लाग्छ 28-29तिर होला, 28तिर हो, 28 सालमा।
28-29 साल
अनि त्यति बेला कम्पिटिसनहरू त मैले केही नभने पनि ओलम्पस क्लबको, त्यहाँको थैटीको झन्डै झन्डै 5वटा 6वटा कम्पिटिसन जितेँ।
ट्याको
अनि त्यति बेला गाउनेहरू सबैजना थिए।
हाम्रो द्वारिकालाल जोशी होइन, अनि हाम्रो मर्ने के अरे सत्यनारायण राजभण्डारी होइन, अनि त्यसपछि हाम्रो मिरा दिदीले पनि गाउँथ्यो नेवारी गीत होइन, ज्ञानु राणा दिदीले पनि गाउँथ्यो त्यति बेला।
सत्यनारायण राजभण्डारी।
त्यति बेला चाहिँ म हिरो भएर निस्केँ, किन भन्दाखेरि गीत मिठो, सायद स्वर मन परायो होला मान्छेले होइन, जजहरू बस्नेले। मेरो चाहिँ अब दुःखको कुरो, अब मलाई प्रष्ट नआउने त्यति बेला त होइन, अहिले पनि आउँदैन, आउनु त बुझ्नु चाहिँ बुझ्छु है मैले।
म दाइन खन ल्याएछ भनेपछि यो कन्फिडेन्स मरु, बानी मरु धकाः बानी मरु मलाई।
बिहा जो मरु मरु बानी मरु, बानी मरु खास।
14 वर्ष तक ल गु सेन्यु नेवा भ्या सेन्यु ल म चाहिँ बाल्यकाल ले सेन्यु दाइ 14 वर्ष तक ल दार्जिलिङ हुर्किए जुल मलाई।
दार्जिलिङ हुर्केछु ल।
ठन्न वेन ठन्न वया मेला इन्डिया नाप ताइदिल नि दार्जिलिङ टेबल थाना मिहाल्यो।
ज्यू ज्यू।
अरे वो जस्तै बाइन मिहाल्यो इन्ट्रेस्ट यो दुखी मरु दाइ।
बाको पनि थियो, अति थियो। बाले पनि यसै गाउनुहुने। अनि बाले त्यो मेरो बुवाले गीत गाउँदाखेरि सुसेला हालेर के यसरी गरेर गाउने। अनि म पनि बाबाले मुख चुच्चो बनाएर गीत गाएपछि त्यो हिन्दी गीत गाउनुहुन्थ्यो बाले। अनि म पनि, बाबाले फेरि फ्लुट पनि बजाउनुहुन्थ्यो होइन, फ्लुट नभनौँ बाँसुरी भनौँ, बाँसुरी खुब बजाउनुहुन्थ्यो बाबाले।
ए बाँसुरी।
अनि मलाई चाहिँ लाग्छ मेरो परिवारमा अरू कोही गाउने त अहिलेसम्म पनि छैनन् प्राय होइन, तर म गायकको रूपमा आएँ। त्यो then चाहिँ मेरो बाबा र आमाकै then हो कि। आमाले पनि मिठो गाउनुहुन्थ्यो पहिला पहिला। मेरो आमाको आमा बजैले यस्तो राम्रो गीत गाउनुहुन्थ्यो। उहाँको चाहिँ माइती चाहिँ हाम्रो नेपालपट्टिको यो के अरे अन्तु डाँडा, श्री अन्तु, हजुर जानुभएको छ?
ना चाहिँ न्याना दाइ मलाई तर गनुरिया मस्योगा।
ए ठ्याक्कै सिमाना वारिपट्टि, नेपाल उतापट्टि यतापट्टि दार्जिलिङको सिमाना।
ए नेपाली बोर्डर साइड श्रीअन्तु डाँडा नेवानी ख बजे
जो नेवार्नी, एकदम प्योर नेवार्नी, प्योर नेवार्नी, तर भ्याम हो।
म उके उके भ्याम हो।
त्यही दुःख लाग्दो कुरो त्यही त हो नि।
अहिले म चाहिँ दाइ त संगीत इन्ट्रेस्ट जुन दाइ म चाहनु टेबल थाहा अठे अठे गुनगुने ना न्याजुको न्यानो भएर इन्ट्रेस्ट दु खला कि लिप।
ज्यू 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 ज्यू, त्यति नै हो, त्यही नै हो। अब जस्तो त्यति बेला त प्रेमदोष दाईको गीत खुब आउँथ्यो। अझ सानो बच्चा बेलामा त म 6-7 क्लास हुँदाखेरि त मेरो स्वर चाहिँ लेडिजहरूको जस्तो के तीखो सुरिलो स्वर अरे। अनि तारादेवीको गीतहरू गाउँथेँ कि म, अति गीत गाउने। अनि त्यो देउसी खेल्नु जाँदाखेरि, देउसी हुँदाखेरि होइन, त्यो तारा दिदीको त्यो काली पारी दाई कति राम्रो भन्ने त अहिलेसम्म याद आउँछ मलाई, त्यो गीत गाउँथेँ। अनि मेरो दिदी बहिनीहरू चाहिँ नाच्थ्यो त्यो गीतमा के। त्यसरी चाहिँ गीतमा इन्ट्रेस्ट बढ्दै बढ्दै
कालीपाटीहरू तारादेवी सर एकदम चले जो पनि मे मलाई देउसीले थयो मे हालिरह दाइ त आना लुमल लो मे न्यु लाइन ठ्याक्कै ना छाडा मिजौ पर्छ न यो मनि अनि ठो मे मलाई
चलेजुपट्टि एकदम अलिअलि आउँछ। तर अहिले त मिसा भर्सन त आउँदैन नि त।
मिजो पर्छन् मुवालाई नि मोया झिउ मिजौ पर्छन् मिजौ मिजौ दाइ मेल भोइस मखला यो छिसला अब तारादेवी कि मुक्सा इन्स्ट्रुमेन्टल जग्गा ठाउँने बाँसुरीले यक्को दुनिसा इन्स्ट्रुमेन्टल पिकान्त एल्बम पिकान्त तर मेल भोइस यो क्वेसन न्यन म नि न्यु लाइन दाइन मचबले यो गु वो न न्यन का दाइ न्यबस नि
ज्यू बुझेँ। हुन्छ, I'll try. ज्यू। काली पारी दाई कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, काली पारी दाई कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। अब पछि के के छ अरू?
निबस नि मलाई थै थै माउल वो अब वो थो मे दाइन नक्नी हाल्छौँ ले वो दाइ वो मिस सला मचबले देउसी हालबले माइन न पिक्चर न न्याउनु बोल जी दाइ त मलाई अयो चिन खदा अहिले अन दार्जिलिङ ए डुब्ले न दाइ 14 वर्ष हामीले अनै ल्यामा जो जुन नि मलाई दाइ स्टेज प्रोग्राम दक्ष पहिला झिन मिहाले फु मखला झिन मिहाले फु मलाई
ज्यू। वही नि, ज्यू। स्टेजमा चाहिँ मैले गाइनँ अघि, तर नाटकमा चाहिँ खेलेँ कलाकार।
ए कलाकार जिया
त्यो भानुभक्तको त्यो एउटा त्यो रामायण छ नि, जुन चाहिँ रामायण नभनौँ, भानुभक्तले आफूले भोगेको एउटा जिन्दगीको एउटा नाटक बनाएको थियौँ हामीहरूले त्यहाँ, हाम्रो सरले बनाउनु भएको थियो। अनि त्यहाँ त्यति बेला चाहिँ अब केटीहरू अगाडि नआउने, अनि मलाई नै केटी बनाइदिएको थियो। अनि के पाठ भन्दाखेरि त्यो गजाधर भन्ने एउटा क्यारेक्टर छ त्यहाँ। गजाधरको घरमा भानुभक्त जाँदाखेरि राति ढिलो भएपछि अनि उसले बास माग्छ। बास माग्दाखेरि चाहिँ उसलाई बाहिर सिकुवा भन्छ नि, बाहिर पिँढी, त्यहाँनिर चाहिँ त्यो सुकुल राखेर सुत्न दिन्छ बुहारी चाहिँले चाहिँ। तर गजाधर बुढोले चाहिँ, गजाधर बुढोको बुढीले चाहिँ दिँदैन कि। अनि त्यति बेला उसले भानुभक्तले एउटा कविता लेखेको छ त्यति बेला होइन, गजाधर सोती कि घरबुढी अलि छिन्की रहेछन् के जानका लागि भन्ने। तर बुहारीले चाहिँ, म चाहिँ बुहारीको रोलमा थिएँ, अनि मैले चाहिँ भानुभक्तलाई त्यो सिकुवामा त्यो सुकुल राखेर उसलाई ओढ्ने ओछ्याउनेहरू व्यवस्था गरिदिएको।
गुलि वर्ष दुबले त्यो 5, 7, 8 वर्ष दुब्ला कि 12, 13 वर्ष?
होइन, पाँच क्लास पढ्दा,
त्याबले 7-8 वर्ष।
5 क्लास भन्दाखेरि त्यस्तै होइन, 9 वर्ष 10 वर्षको थिएँ होला म त्यति बेला।
क्या छ मिसा जुइमा मिसा जुइमी मर धाबले दाइ त उसले गयो फिल जुलले पुरा न्या ढाइले के फाकी आउँछन्
होइन, मलाई चाहिँ अब होइन स्वर पनि अब मिसा जस्तै सानो स्वर होइन, तिखो स्वर, अनि अनुहार पनि चिटिक्क परेको त्यति बेलाको होइन। अनि त्यसो गर्दाखेरि मलाई त केटी बनाउँदा झन् राम्री देखेको है।
ज्यू।
अनि पछि हुँदा हुँदा त डिस्गाइज कम्पिटिसनमा पनि मलाई भोटिनी बनाएर चाहिँ स्कुलमा देखाइदिएको कि केटीको लिवाजमा। तर क्लास 8मा पुगेपछि चाहिँ आफूलाई अलिकति कन्ट्रोल गरेँ भनौँ न होइन। ए हुँदैन, यस्तो भयो भने त भोलि छक्का भन्छ मान्छेले है, यस्तो हुनु हुँदैन भनेपछि अनि बिस्तारोसँगले हिम्यानपट्टि चाहिँ स्वर पनि फेरि घोर्ले घोर्ले भयो। त्यति बेलासम्ममा नारायण दाईको गीतहरू एक दुईवटा आएको थियो, आफैले ट्युन गरेको गीतहरू, अनि कुमार बस्नेत दाईको गीतहरू, बच्चु कैलाश दाईको त्यो यो आँखाले लाउन मलाई मार्यो भन्ने गीतहरू खुब मैले गाउँथेँ कि। अनि साथीभाइहरू 9 क्लासमा पुग्दाखेरि त साथीहरूले जहिले पनि मलाई यसो टिचर छैन भन्यो भने त ए किरण ल न गीत गाउन यार भन्ने भन्ने, अनि मलाई पनि फेरि गीत गाउनु पायो, अरू के चाहियो हो कि सबै साथीभाइ केटा केटीहरू सबजनाले झुमेर अनि आफू गाउनु सुरु गरिहाल्थेँ।
दाइ त ए ढाइले आछि मनु मानवीय स्वभाव ल भने फिक्क जन्माली नि मलाई
तर मेरोमा चाहिँ छैन हजुर।
म्या ढाल्के होटलको ज्या म्या लियो कि हाली म डुसा न आसे थौ मुड मोर ताइ अयोपट्टि सिचुएसन त गोले मन
त्यस्तो चाहिँ मैले कहिले पनि गरिनँ। ममा चाहिँ एटलिस्ट भगवान्लाई धन्यवाद दिन्छु, मलाई त्यो घमण्ड कहिले पनि आएन होइन, र मैले देखाउन पनि चाहिनँ पनि, र जहिले पनि अब यसरी नै म फेरि भेरी फास्ट मेरो फ्रेन्ड बनाउँछु कि नचिनेको मान्छेसँग पनि छिट्टै बोलिहाल्छु, गफ गरिहाल्छु, त्यो एकदम एक्स्ट्रोभर्ट भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो खालको।
मखो
त्यसले गर्दाखेरि सजिलो।
छम कलाकार जित दुन है दक्षमले बाला व कलाकार लङ लास्टिङ ज्या चुनियो आ क्वालिटी जको दयान गुबी मन त ब्याक ज्याउनी गुबी मन ठिक्क ठिक जको एभरेज लङ लास्टिङ जी वो डक्को कारण छु खौ त सङ्गत अब अयो चिज खला उयोपट्टि स्वभाव एना जी खला
धेरै जो पहिलो कुरो त त्यही हो, पहिलो त आफ्नो सोच क्यारेक्टर कस्तो छ होइन, त्यसमा डिपेन्ड हुने भयो। अनि प्लस आफ्नो लगन कतिको छ त, अब आफू परिश्रमी कतिको छ त, त्यो सङ्गीतप्रतिको ध्यान अध्ययन र आफूले कस्तो गुरु पाएको छ। त्यो म चाहिँ फर्च्युनेट भएँ के भन्दाखेरि मैले 2028 सालको अन्त अन्ततिर 29 सालको पहिलोमा नारायण गोपालको एउटा गीत स्टेजमा गाएर कम्पिटिसन जितेको थिएँ मैले।
देख्छ पहिला कम्पिटिसन फर्स्ट टाइम
हजुर, दक्ष होइन त्यो त नेवारीमा हामीहरूले धेरैवटा कम्पिटिसन गइरहेको थियौँ, गीत गाइरहेको थियौँ, जितिरहेको थिएँ। झन्डै झन्डै मैले 2030देखि 2040सम्ममा 10 वर्षको दरमियानमा झन्डै 11-12वटा कम्पिटिसन जितेछु मैले अघि। एकदम त्यति बेलाको त्यो नारायण दाईको गीत गाउँदाखेरि मैले पुरस्कार पाएको त्यो बेलामा 2035तिर 700 रुपियाँ, त्यति बेलाको ठुलो पैसा हो 700 रुपियाँ भनेको अघि।
चारण जया हो
अनि 700 रुपियाँ पाएको मैले, हजुर पाउँथेँ नि है।
वो जी मलाई गन गाना गामे 700 रुपियाँ
अनि हाम्रो गोपाल इन्जन दाईले चाहिँ सुन्नुभएछ। अनि एकजना साथीले चाहिँ, पूर्ण नेपाली भन्ने साथीले चाहिँ खबर लग्दैछ, एउटा नेवार केटा छ दाई काठमाडौँको, उसले काठमाडौँकै सम्झ्यो मलाई होइन, काठमाडौँको त्यो एउटा नेवार केटा रहेछ, त्यो केटाले त यस्तो राम्रो नारायण गोपालको गीत त हजुरको गीत त गायो भनेर भने, ल ल त्यसलाई बोला त भनेर भनेछ। म स्वयम्भूमा मेरो घर होइन, भाले बनाउनु भएको घर स्वयम्भूमा। अनि त्यहाँ बसिरहेको थिएँ, बोलाउन आयो गोपाल इन्जनले बोलायो, गोपाल योन्जन दाइले बोलायो भनेपछि त आफू दङ्ग परेँ नि त होइन, दौडेर गएँ। अनि त गएर दाइसँग अब परिचय भयो फर्स्ट टाइम होइन, नमस्ते गरेँ दाइ, अनि बस भन्यो। अनि तिमीले त मेरो मिज्यूको गीत गायौ अरे त अस्ति त्यहाँ सिटी हलमा भन्यो भने, हो दाइ मैले कोसिस गरेँ भन्यो भने, ल मलाई सुनाऊ हार्मोनियम बजाउँछौ भनेर हार्मोनियम सार्नुभयो। दाइ मैले बजाउँदिनँ भने, के बजाउँछ भने, म त गिटार मात्रै बजाउने हो। ल म बजाउँछु गाऊ। अनि गाएँ। अब पहिला मेरो मनमा गोपाल योन्जन भनेको एउटा इमेज नै बनिराखेको थियो नि त होइन, कस्तो भयङ्कर गाए अब सङ्गीतकार महान, उहाँको अगाडि उहाँकै गीत गाउनु पर्ने।
बोलाएर
लौ सुन म भन्छु मेरो राम कहानी भन्ने त्यो गीत भर्खर रेडियो नेपालबाट बाहिर निस्किएको 2 हप्ता पनि भएको थिएन त्यो गीत। अनि दाइलाई सुनाएँ, अँ स्वर त राम्रो रहेछ, ल ठिक छ, अब तिमी गायक बन्ने होइन त, ल त्यसो भने तिमी प्र्याक्टिस गर्न आउनु भनेर दाइले बोलाउनु भयो मलाई।
कति वर्ष ती गुली वर्ष ती दुन दाइ सङ्गत यानादिया दाइ गोपाल योन्जन नाप
गोपाल दाइसँग झन्डै भयो होला 30 वर्ष सङ्गत।
सङ्गत अहिले वो स्यौवा र्या ढाका ठ छौलो दाइला गुली खुसी गुली खुसीलाई डेर दिने मखला
पुलिस क्लबमा। त्यसको त अब कुरै भएन नि। त्यसपछि त डेली आउनु भनेपछि त झन् म त पुरै विद्यार्थी भइहालेँ नि उहाँको होइन।
आ थो चाहिँ गोपाल योन्जन दाइ नाप मलाई तर वस्या न्य दाइ दाइ नारायण गोपाल मे गु तारिफ याना मन्देस सूत्रधारी ज्या आउन् नि गोपाल ए नारायण गोपाल थिए मे हाम्रो छम नेवा मन छ उ मेस गरेर छु न्यन मास हो दाइ।
अनि त अनि
आ चान्चुन खमुखनी मलाई
घुमाउँदै घुमाउँदै हजुरले गाउनु
चान्चुन खमुखनी थयो छि नारायण गोपाल दाइ मेल अथेन कालजयी मखला यो मे कालजयी मे हालिमेसु मे हाला यो मेसेज छङ्गु पनि मे खेरला नारायण गोपालले न्यना तै मे ख एसान ठौ ड्राई आ ठौ छि माइक्रोफोन आयो मोर दाइ न सुर ताल दो आ ठो छुन छु सांगीतिक प्रोग्राम नमको छिउ खला दाइपट्टि एक्सपिरियन्स दाइपट्टि अनुभव न्यन चुनाव खन्छ नेपाल टिभी ठौ यसोले ओ छुन न्यन अहिले हान मेउ मेउ यक्को खला बाँकी दन दाइ ओ छुन न्यन गर्दै छुकु छुकु जा
ठिक छ, म कोसिस गर्छु होइन। जो हो नि काल चाहिँ उहाँको त र त होइन त्यति मरो सिधै स्टेजमा जो हुन्छ हुन्छ। लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी।
आ थो नारायण गोपाल दाइ न गु नारायण गोपालले मे न्यनिबले वो न्यन न्यना घु भयो कण्ठ याद सोयो कि उके ठै फ्लेभर न पति भतिजा या सोयो
होइन, यो भगवानले मलाई यस्तो शक्ति दियो होइन, दिएको रहेछ, मैले पछि थाहा पाएको फिल्ममा। नारायण दाईको गीत जब रेडियो नेपालमा आउँथ्यो त्यो बिहिबार बिहिबार नयाँ गीत आउने नारायण दाईको गीत होइन, अथवा सबैको हो पनि, पछि मैले गाउँदा पनि आउँथ्यो बिहिबार होइन। अनि दाईको गीत आएपछि मैले त्यो कपीमा लेखिराख्नु पर्दैन थियो कि, धुन पनि यसै आउने, अनि दाईको गीत त मलाई फर्रै याद हुने। हुँदा हुँदाखेरि कतिसम्म भयो भने त्यो एउटा के अरे नाटकको गीत छ नि, के अरे त्यो लक्ष्मीप्रसाद देवकोटाले लेखेको, हजुर होइन होइन मालती मङ्गलमा पनि मैले गाएको छु पछि अघि, त्योभन्दाखेरि अगाडिको छ नि देवकोटाको खुब चलेको मुना मदन, त्यसको एउटा गीत थियो, उहाँले राष्ट्रिय नाचघरमा गाएको त्यो नारायण दाईले।
मालती मङ्गले, मालती मङ्गले, मुना मदन।
नारायण दाईको कहाँ रेकर्डिङ हुन्छ म जान्थेँ, पुग्थेँ कि, अनि कुन चाहिँ गीत नयाँ गीत गाउनु हुँदैछ त्यो पनि सुन्थेँ, अनि खुब ध्यान दिएर चाहिँ सुन्ने, अनि त्यो गीत याद आइहाल्थ्यो मलाई,
नारायण गोपाल दाइ मेरो रेकर्डिङ जुठा स्टुडियो गन र्याउन्थ्यो दाइ चाहिँ सिका प्याजा।
बस पुगिहाल्ने त्यहाँ होइन। अनि त्यहाँ सुन्ने, रेडियो नेपालमा त कतिपल्ट दाईको गीतहरू सुनेको छु होइन। अनि भक्तपुरको त्यो डबलीमा भक्तपुरको साथीहरूले गीत गाउनु बोलाउँदाखेरि मैले त्यही 2-3 हप्तापछि नारायण दाईको त्यो नाटक त्यहाँ चल्दै थियो, त्यो गीत मलाई कण्ठ भइसकेको थियो। अब त्यति लामो झन्डै 25-30 लाइनको छ त्यो गीत के, त्यो ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस् भन्ने त्यो गीत त्यहाँ गाएको त सबले पछि रेडियो नेपालमा दाइले त्यो गीत रेकर्ड गर्नुभयो है। नारायण दाईको स्वर त्यहाँ आउँदाखेरि किरण प्रधानको गीत आयो भनेर भन्दो रहेछ कि, किन भन्दाखेरि भक्तपुरमा पहिलोपल्ट मैले गाएको, अनि मान्छेले सबैले त्यो सुन्दाखेरि त त्यो डबलीमा फेरि अब त्यति बेलाको इन्टरटेनिङ भनेको नै त्यो डबलीको गायन थियो होइन, साह्रै रमाइलो हुन्थ्यो कि।
ए डबल त।
तर दुःखको कुरो चाहिँ के भन्दाखेरि हाम्रो यो डबलीमा यो काठमाडौँमा होस्, भक्तपुरमा जहाँ, पाटनमा जहाँ गए पनि घरमा लिन आउने गाडी लिएर, रसियन जिप लिएर आउने, कोही बेला अर्को टोयोटा कार लिएर आउने होइन सानो, अनि कार्यक्रममा लाने, एउटा समोसा र एक कप चिया खुवाउने, अनि त्यसपछि अब तपाईँको पालो आयो गाउनु पऱ्यो किरणजी भनेर भनेपछि अन्त गयो स्टेजमा, गायो अरे फर्केर आएपछि त हामीलाई मतलबै छैन कि, अनि घर जाने बेला पनि आफै लुखुर लुखुर हिँडेर जानुपर्ने कि, त्यो चाहिँ साह्रै चित्त दुख्ने कि। तर पनि एउटा
तर जित न गयो इन्डियन मासु चाहिँ ओहो रसियन जीवन का हो टोइटा ऊ जमा थौकने ल ए मोरु दाइ बिन्दल गुली सम्मान ध्यान न तर वो ढाडा दाइ एन्सर ल हान छल घर।
त्यही त अब हेर्नु न, हाम्रो प्रेमदोज दाई होइन, योगेश वैद्य दाई, द्वारिकालाल जोशी, असीम प्रधान, राजु तुलाधर, म, अनि हाम्रो हँसाउनेमा चाहिँ हाम्रो मदन कृष्णजी, हामी सबै ग्रुपमा जाने कि। त्यति बेला चाहिँ हाम्रो बित्नुभयो हाम्रो दुईजना साथीहरू त होइन, द्वारिकालाल पनि बित्यो, अघिको राज भण्डारी के अरे सत्यनारायण राज भण्डारी, अनि अर्को छ नि नाचघरकै जिएम भएको छ नि रमेश ताम्राकार, उनीहरू सबैजना हामी एक एक ग्रुपमा गाउने।
सत्यनारायण रमेश ताम्राकार
हुँदा हुँदा त कहिलेकाहीँ 2 बज्थ्यो, रातिको 2 बजी, अनि हामी सबैजना काठमाडौँ यहाँ
न्यास्यो
त्यहाँ ललितपुरबाट ए नेसी
थनाउनीले चाहिँ गाडी हिँडी
सुरुमा चाहिँ गाडीमा एकदम मजा,
अहिले उसले ठेबले अहिले ढक्क पास जिम्टा गाडीमा त उड्या ढ्यापट्टि अवस्था म के थयो।
मान्छे हराउँथ्यो, आयोजक नै हराउने, खोज्दा खोज्दाखेरि छैन।
अहिले उसले जाइया खेतल छिवे समाज ख मखला बाला बामला पछि यो मयो चित्त बुझ्यो चित्त बुझ हरेक चिज दैछु नि आ प्रोग्रामै मिहालिए तर ढाइबिन डेफु मखला पारिश्रमिक खोजुइला दाइबला जस्तो गाडी काय वइ थे म्याला ढेप गुली वइ ढिउ ढ्याउ आँट वा अयोपट्टि दही बी ढक्क लेटा थियो हजुर क्या उब्ले नसे
त्यो त दुई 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 छैन। हजुर बस त्यति। उब्ले निसे नै अब हामी त आशै गर्दैन थियौँ, हामीलाई त गाउनु पाए पुग्यो होइन।
ए वे ल गोबे वे तर
सबभन्दाखेरि ठुलो कुरो चाहिँ त्यो भित्र भित्रबाट मेरो गीत सुनाउनु पाए हुन्थ्यो भने, अब गिटारमा बसेर गीतहरू बनाउँथ्यौँ होइन, गीतहरू बनाइसकेपछि मैले यस्तो गीत बनाएको छु भने ल योपालिको सोमा चाहिँ कहाँ हुँदैछ सो, त्यहाँ चाहिँ गएर सुनाउनु पर्छ यो भनेर हामी तयार भएर जान्थ्यौँ कि। अनि अब अहिले भर्खर चाहिँ एउटा गीत, मेरो नेवारी गीत, म राजु तुलाधर र असीम प्रधानले जमानामा स्टेजमा कुन चाहिँ स्टेजमा गाएको, त्यो स्टेजमा गाएको को मान्छे हो उसले रेकर्ड गरेको रहेछ, हाम्रो टाउको मात्रै राखेर अहिले त्यो गीत प्रसार गरिरहेको छ।
स्टेज दुए तर मलाई उसले
नेपाल भाषाकै गीत हो त्यो है।
ए
मलाई अब अहिले त मा अब मरुपेना बालक त नकतिनी के भन्ने शब्द छ, यस्तै छ होइन।
ए आ आ प्या आ प्रचार ज्याचो
अहिले प्रचार यागु दु पुलाउमे अचम्म लागेको, कहाँबाट ल्यायो त्यो बेलामा।
ए फ्लावे मी ए
स्टेजमा राजुले पहिला एनाउन्स गर्छ, त्यो पनि छ एनाउन्स गरेको सुरुमा, अनि पछि कार्यक्रम सकेपछि अब पब्लिकले वान इन्कोर गर्छ नि ताली बजाएको, त्यो पनि छ त्यहाँ।
ए
अनि त्यस्तो त्यति बेला रेकर्ड गरेको अहिले स्वरमा त्यो सुन्दाखेरि पनि त्यो बेलाको स्वर अलिकति चकिलो छ, तर गजब लागेको क्या। ओहो
अनि म्याल चौ थन्दा टेप रेकर्ड थेना रेकर्ड यापट्टि न जुइ फुमल आ दाइ न पारिश्रमिक मोरो लेटा रे वल ढाला कावै तवैलाई न्यासुएमा दाइदले लुमल घुम्ने ठम्मी हालान पारिश्रामिक लाटे कायो का छम्या हाउ बापत
ज्यू, रेकर्ड याउपट्टि फर्स्ट टाइम पारिश्रमिक चाहिँ कहाँबाट मैले पाएँ भन्दाखेरि पहिलोपल्ट जिन्दगीमा रेडियो नेपालमा पहिलो भोइस टेस्ट पास गरेर डेट पाएको। अनि त्यति बेला म आफैले लेख्ने, सङ्गीत न मैले गर्ने होइन, अनि गाएको पनि। अनि त्यहाँबाट पारिश्रमिक दिएको, एक हप्तापछि पारिश्रमिक दियो, त्यहाँ एउटा सानो फर्म भर्नु पर्थ्यो। गाएको 15 रुपियाँ, सङ्गीत भरेको 10 रुपियाँ, लेखेको 10 रुपियाँ गरेर 35 रुपियाँ। म आइएससी पढ्दै थिएँ आनन्दकुटीमा भर्खर, त्यति बेला म 16 वर्ष पनि पुगेको थिइनँ, 15 वर्ष चान्चुन थिएँ। फर्स्ट टाइम गीत गाएको 2028 सालको भदौ महिनामा होइन, भदौको 27 गते त्यो फर्स्ट गीत गाएको। अनि त्यो पैसा पाएपछि 35 रुपियाँ पाएपछि म आइसी पढ्दै थिएँ। अनि मैले चाहिँ गएर आमालाई दिएँ कि आमा मैले गीत गाएर पाएको पारिश्रमिक भनेर दिएपछि आमाले के भन्नुभयो भने बाबालाई दिएन भने। अनि बाबाले बाबा मैले यति ल्याएको भनेर भने मेरो बाबा अलिक स्ट्रिक्ट टिचर भएको नाताले अनि पढाइमा चाहिँ त्यति ध्यान छैन तँलाई भनेर कराउनु भयो है।
जी वे निन्दिन ख थो 35 रुपियाँ ने ला ने जाने गाइला आखा बना जागि ने कि म्या आउने हो या बो बिल
एक्ज्याक्टली यही नै, यही यस्तै शब्द।
बो बिल दाइत्व बो बिल थे
अनि बबिल त्यति बेला त है। अनि
अहिले मने तन प्यानी थेउन बिउन माउ हान बोन नेमा
पुरस्कार जितेर आउँदा पनि त्यसरी कराउनु भएको थियो मलाई होइन। पुरस्कार जितेर त्यो 700 रुपियाँ जितेँ भने नि मैले, त्यो 700 रुपियाँ र अनि मलाई एउटा सानो उ त्यो पनि दिएको थियो कि
मेडल थे जा बल अछि कप
मेडल होइन होइन कप जस्तो दिएको थियो। त्यो घरमा लिएर आउँदाखेरि त बाबा सुतिराख्नु भएको थियो राति। अब म 10:30तिर पुगेको थिएँ त्यो पुरस्कार वितरण गर्दा उता। यत्तिको ध्यान चाहिँ तैँले पढाइमा लगाएको भए कस्तो हुन्थ्यो। आँखाले यसरी त्यो निधौरो अनुहारले सुतिराखेको मान्छेले ऊ टाउको पनि नउठाइकन यसरी हेरेर यत्तिको ध्यान तैँले पढाइमा लगाएको भए कति हुन्थ्यो भनेर भन्नुभयो। केही पनि भन्नुभयो।
गु खुसी जुए चलन
अनि म रोएँ नि उतापट्टि कोठामा गएर। अनि आमाले भन्नुभयो हे नरु त तेरो बाबाले तँलाई कस्तो प्रशंसा गर्छ, कलेजमा गएर मेरो छोराले आज यति पुरस्कार जितेर आएको छ यस्तो भनेर कत्रो कुरा गर्नुभयो हिजो बाबाले मलाई भनेर चाहिँ भन्नुभयो कि।
न्यने चाहिँ ढ्यामुवा लिउने चाहिँ हाने तारिफ भने वो डक्कसी अठे प्राय न माया दैजुनि ऐसा कन्ट्रोल या त न याउ जेजु मलाई आथन भति चाहिँ डिके दाइ जी छम निमेसी र किरण प्रधान दाइ गे चो गइ मुनु ख या जी निन हो अनि टिभी सुएगा दिदा अन्जक सुएगा
ल्याउने चाहिँ एकदम ए ए ए
संगीतकार, गायक, लेखक किरण प्रधान छम बालाम कलाकार जग मखु, वेका छम बालाम न मनुख, सहृदयी, समाज चिन्तक, स्वाभिमानी। तर वेकै छौ प्रबल पक्ष छुरासा वेका छम नेवाजिया भाषा प्रेमी जिया वेकन नेपाली नेपाल भाषा अले शिक्षा सेवा जुन योगदान दिल उके मूल्याङ्कन चाहिँ तस्का बालक जुइमाक। जी वेकैट सम पासाई रूपे स्वेबले वेका सम एकदमै बालाम पासा, हेल्पफुल, प्रस्परियस, इम्प्रोम्प्टु र वेका सम बालामा गायक संगीतकार होला ढायम बालक वेका सदा सदा उन्नति लागि चाहना हैन। शुभ।
किरण प्रधान जी नेपाली मे संगीत पाखे छम नाजाम कलाकार ख। वेक 30-35 वर्ष न्हने हाल्टो मे पि आटकन उट्टक कालजै दु। मे संगीत बाहेक वेक मल्टी ट्यालेन्टेड दु। ओ असाधारण प्रतिभा उके खण्डु, film director, film script writer जगमुखी ओके सैद्धान्तिक ज्ञान र संगीत पाखे बानो दुटे वेक चो सफु छौ ससंगीत सफु नेपाली संगीत इतिहास छौ बालो उपलब्धि खण्डु।
वे ख सभा प्रकाश सामी दाइ जुल मुखला दाइ वेक छम चाहिँ रामचन्द्र मानसिंह प्रधान मुखला छिउ पास न ख वे गर्न छ साहित्यकार एकदम इन्टेलेक्चुअल मनु वे ख वे ख किरण प्रधान त ममसिम छु दाइ जिजे दाइ थे जाबी ऐ पिन्डे माला दाइ परि परे आ ठुलो जे जुलले आ दाइ जस्तो नच दाइ नि आ बाना बोबी ऐन दैछु नि थै निरन्तरता न्याना चुन आ नान गोपाल दाइ नवेगा नान गोपालपट्टि मे दाइन हाल दाइ मेठे चुवा ढाइठे जब प्रभाव लागि फुमपट्टि गायक दाइ जुए जुल मलाई।
ए प्रकाश राई मात्रै त्यो अरू साथी नै भयो। ए ज्यू, प्रधान प्रधानै जुल। ए ओके। कहाँ त्यति मात्रै हो र त्यो स्टेजमा गाउँदाखेरि नारायण दाईको गीत गाउँदाखेरि ए नारायण गोपालको छोरा भनेर कराउँथ्यो पब्लिकले। किरण प्रधान भन्दैन, ए नारायण गोपालको छोरा भनेर भन्थ्यो कि
नान गोपालले नभए चाहिँ दाइसँग गुली जुल अले वो उलिपछि मेल न्याउनी मलाई अले दाइन नान गोपालले न्यन न दाइ दाइपट्टि छपु मे न्यङ्के दिया ए जिउन मे न्यङ्के दिया अयोपट्टि जु दुला
जुल। तर ज्यू ज्यू भएन, त्यस्तो भएन। दाइले I don't know अब नारायण दाईको सोच म प्रति कस्तो थियो थाहा छैन, तर उहाँ कहिले पनि पोजिटिभ हुनु भएन म प्रति चाहिँ, पोजिटिभ हुनै भएन।
ए थै मि हालिमा जुया लागि
थाहा छैन। तर एउटा घटना चाहिँ भएको छ, अघि तपाईँले नाम लिनुभएको मङ्गले, मालती मङ्गले, त्यसमा नारायण दाईको र अम्बर गुरुङको केही प्रब्लम भयो होला र चारवटा स्ट्यान्जा चाहिँ अलग अलग ठाउँको 20 लाइनको त्यो चाहिँ गाउन छोडेर उहाँ नबोलिकन बस्नुभएको रहेछ।
मालती मङ्गल। ए
अनि उपकुलपति त्यति बेलाको हाम्रो कविवर माधव प्रसाद घिमिरे, उहाँले लेखेको थियो।
माधव प्रसाद।
अनि मलाई एक दिन फोन आयो स्कुलमा, ल किरणजी तपाईँ एक फेर एकाडेमी आउनु पऱ्यो भने, ओ कुलपतिजीले बोलाउनु भएको एकाडेमीमा, ल आज मलाई केही पोस्ट दिने हो कि के गर्ने हो भनेर चाहिँ म त दौडेर गएँ एकाडेमी होइन। पुगेपछि गएको त्यति बेला त्यही दिनको सिचुएसन मैले भन्दैछु है, मैले भेट्न पाइनँ उहाँलाई। अनि म सिधै अम्बर दाईकोमा गएँ। जाँदै गर्दा प्रकाश गुरुङजीसँग भेट भयो साथीसँग, अनि तपाईँलाई गीत गाउनुको लागि बोलाएको हो, अम्बर दाईकोमा जानुहोस् न, बुढाले तपाईँलाई सबै भन्छ भन्यो। गएँ, अनि उहाँले ए किरण आयो, ल अम्बर दाईसँग पनि राम्रै चिनाजानी हो, तर भलै उहाँको गीत मैले गाएको छैन, एउटा गीत मात्रै गाएको छु, रातो र चन्द्र सूर्य भन्ने त्यो गीत चाहिँ हामीहरूले स्टेजमा राम्रोसँगले गाएको थियौँ है।
ए
अनि दाइले ल गीत सिक है तिमीले, यो चारवटा पिस छ तिमीले सिकेर गाऊ भनेर भन्यो। अनि मैले त मनमा सम्झेँ यो मेरै लागि होला, मेरै पार्टको होला कसैको नाटकमा। गाएँ मैले। गाएपछि फर्केर निस्किसकेपछि चाहिँ त्यहाँ एकाडेमीको कस्तो राम्रो चलन भने गाइसकेको एकछिनमै पारिश्रमिक पनि दिइहाल्ने, चारवटा गीत गाएको 1000 रुपियाँ दिइहाल्यो मलाई त्यति बेला होइन।
ए त्यो बेला
त्यो बेलाको 1000 रुपियाँ ठिकै छ, गाएको अब एकाडेमीमा गाउनु पाएँ, र त पैसाको ठुलो त के र त अनि त अनि बाहिर निस्केर आएपछि त्यही प्रकाशजीले नै भन्यो, ए किरणजी तपाईँलाई एउटा कुरा थाहा छ भने के भने, यो त नारायण गोपालको गीत हो नि, नारायणले गाउनु पर्ने, खै यो दुईजना बुढाहरूको के भयो कुनै टक्कर, नारायणले गाउनै मानेन अनि तपाईँलाई बोलाएको भनेर भन्यो।
पैसाको त के छु खँ जुल ठेप्नी हाल्नु तर नि मलाई
पैसा लिइसके, पारिश्रमिक लिइसके, गाइसके, रेकर्ड भइसक्यो, अब म कसरी चाहिँ कुलपतिलाई म गाउँदिनँ यो काटिदिनुहोस् भनेर भन्नु मेरो क्षमतामा भ्याउने कुरै भएन। अम्बर दाई जस्तो महागुरुलाई मैले कसरी चाहिँ दाई मलाई त ढाँटेर तपाईँले गीत गाउन लाउनु भएछ भनेर भन्नु सकिनँ मैले। अनि प्रकाशजीलाई मैले भने नारायण दाईले त मन दुखाउँछ होला, म एकखेर नारायण दाईलाई भन्नु भेट्न जानु भने, ए नजानुहोस् पर्दैन, झन् बाबाल हुन्छ भनेर चाहिँ भन्नुभयो। त्यसपछि अब ल नि त ठिकै छ भनेर अब साथीभाइको कुरा लागेर म चुप लाएर बसेँ। तर मेरो त्यो एउटा चाहिँ गल्ती भयो, मलाई अहिले फिल हुन्छ होइन, अहिले के त्यही बेलामै फिल भएको थियो पछि।
वे कारण चाहिँ गोपाल चाहिँ दाइ त
वे कारण चाहिँ मेन कारण चाहिँ होइन, दुईवटा कारण छ। एउटा चाहिँ गोपाल योञ्जन दाई र नारायण दाईको टसल शीतयुद्ध भएर उनीहरू छुट्यो मिज्यूबाट। त्यसपछि नारायण दाईले गाउने गीत त अब गोपाल दाईले म्युजिक गर्यो भने नारायण दाईले गाउने हो प्रत्येक फिल्मको गीतहरू। अब नारायण दाई नै नबोले पर गइसकेपछि त कसले गाउने भन्दाखेरि चाहिँ स्वर मिल्ने भएकोले जहिले पनि गोपाल दाईले मलाई बोलाउने, ल किरण आऊ तिमी यो गीत गाऊ भनेर। मैले 2035 सालमा अर्को जन्म भन्ने फिल्म सुरु गरेको त्यति बेलादेखि फर्स्ट गीत कलकत्तामा गएर गीत गाएको हामीहरूले होइन। त्यो गीत यस्तो राम्रो छ, नारायण दाईले गाउने खालकै गीतहरूमध्ये एउटा पर्छ होइन त्यो गीत। त्यो गीत मैले गाएँ राम्रोसँग, एकदम सफलताका साथ गाइयो, त्यो राम्रो भयो। अनि त्यो एउटा इख पनि हुनसक्छ कि उसको मिज्यूसँग अब उसको सप्लिमेन्टमा त म भएँ नि त, नारायण दाई भएन भने पनि मैले गाएँ त, मायाप्रीतिको फिल्मको गीतहरू पनि भयो होइन। अनि कि अर्को यो के अरे
लिपा गोपाल योञ्जन दाइन गुलिन सङ्गीत या त ओके नारायण गोपाल सट्टा चाहिँ किरण प्रधान मिहाल
जो किरण प्रधान आफ्टर उनीहरूको डिपा जो
वो उबी ब्याट हुन्का मखला उबी छुट्टा छुट्टिङ्गा लिपा हान उबी घुम्ने नाम मलाई त।
कहिले पनि भएन, कहिले पनि
अब दाइ त चाहिँ अब अयो घुम्ने अमी खजिया चाहिँ गोपाल दाई नाप अयो खजिया चुनिबले गोपाल योञ्जन नाप अब चाहिँ अमर गुरुङ पिन नाप छि सङ्गीत दाइ पिन अनै नै चुन नि खजुलाले छु कारण ए जो जी रे छुए चिज छुए
कहिले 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 कुरा निक्लेन पनि, को निकाल्ने कसले, अनि कुरै छैन नि।
दकै ग्याजी मलाई सुना
दाइ हजुरले नारायण दाईसँग किन नबोलेको भनेर चाहिँ भन्नु कसले आँट गर्ने? अमर दाईसँग अब त्यही मालती मङ्गलीमा पनि मैले भन्नु सकिनँ, दाइ मलाई किन गाउनु लाउनु भएको नारायण दाईको गीत भनेर भन्नु सकिनँ नि मैले, कसरी भन्ने?
डर नि हामीलाई त।
अले वो अमर दाइ वो उनीहरूले दाइ त धानमा हाउ जुल नि मखला का ठो नारायण गोपाल हाउपट्टि मे वो त चनाउन छ हालमा हाउ जुलुसा दाइ न हाली मुखजी हाली मुखजी मखला
ज्यू ज्यू, एकदम क्लियर हुन्थ्यो, गाउँदै गाउँदिन थिएँ नि म, किन गाउने नारायण दाईको गीत होइन। नारायण दाईले त मलाई पनि त्यस्तो गऱ्यो भने त मलाई पनि त चित्त दुख्छ नि, त्यो चित्त दुखाइ नारायण दाईको एकदम सही हो त्यो होइन, सही हो।
सही।
तर मैले भने अब मैले माफ माग्नु
अहिले हामीलाई नेवा भाषामा जुन दाइ दुव दुव ल्वाना घ्यान नसुल है अठे दाइ केस चाहिँ अठे जुल का मखला दाइ दाइ चुए भुल म त वन म्या आउन तर म धा मेसेज
त्यही भयो हो, एक्ज्याक्टली त्यही नै हो, त्यही नै हो। म त अननोन थिएँ, तर एउटा गल्ती चाहिँ मैले चाहिँ गरेँ कि मतलब दाइ मैले यसो यसो गरेर गाएँ, सरी, मैले गाउनु नपर्थ्यो होला, अघि दाइ के गर्ने भनेर चाहिँ भनेको भए सायद ठिकै छ, एउटा मानवताको नाताले दाइले भन्नुहुन्थ्यो होला ठिकै छ तिमीले गायो भइहाल्यो नि त भन्ने भए पनि हुन्थ्यो होला, भन्थ्यो कि
धाउ हेलो वन त धाबले प्रकाश गुरुङ है वन पनि झन् बबालजी ताल झन् ग्या मल वसा ठुली माहौल मजी न फुजी मखला काका माल गा धाइ
झन् बाबलजी भने अब झनै। किन भन्दाखेरि एक दिन घटना मलाई याद आउँछ। हामी नारायण दाईकै एउटा गीत, नारायण दाई होइन फतेमान दाईको गीत थियो, खबर त पाइहाल्छ नि कसले नारायण दाईले कुन चाहिँ गीत गाउनु। अनि म चाहिँ गइहालेँ रेडियो नेपालमा। रेडियो नेपालमा गएर फतेमान दाईले राम्रो गीत गाउनुभयो। अनि त्यसपछि फतेमान दाईलाई बधाई सधाई दिएर हामी आयौँ। नारायण दाई पनि सँगसँगै हिँड्दै आएको होइन। सिंहदरबारको ठ्याक्क त्यो फाउन्टेन भएको टर्निङ छ कि त्यहाँ आइपुग्दाखेरि अन्त मैले चाहिँ नारायण दाईलाई, अब मलाई थाहा थिएन त्यो के मतलब उहाँलाई त्यति साह्रो चाहिँ मनभित्र चाहिँ त्यो उकुस मुकुस अथवा मप्रति चाहिँ नराम्रो भावना छ भने, दाई फतेमान दाईले यस्तो राम्रो गाउनुभयो, मलाई पनि एउटा गीत दिनुहोस् न भनेर भने नारायण दाईलाई। नारायण दाईले मलाई जवाब दिएको, तिम्रो मान्छे छँदैछ त नि, जाऊ उसकोमा। गोपाल योन्जन दाईलाई भनेको, नराम्रो शब्द प्रयोग गरेर भन्नुभयो कि मलाई नै खल्लो लाग्यो कि मेरो त गुरु हो गोपाल योन्जन त कि महान सङ्गीतकार, जस्तो नारायण दाईलाई चाहिँ स्वर सम्राट भन्छ होइन, सङ्गीत सम्राट गोपाल योन्जन दाई हो नि होइन।
सम्मान
उहाँ जस्तो सङ्गीत सम्राटलाई त्यस्तो शब्द, शुद्ध शब्द प्रयोग गर्दाखेरि त उनीहरू दुईजना बिचमा चाहिँ कति दुश्मनी या वैमनस्य रहेछ भन्ने चाहिँ मनमा लाग्यो कि त्यति बेला। तर मैले गएर गोपाल दाईलाई भनिनँ कि त नारायण दाईले चाहिँ तपाईँलाई यसो यसो भन्यो भनेर भन्ने आँटै छैन नि, आफ्नो गुरुलाई मैले कसरी भन्ने।
मखा तँ प्याइले ल न्याउन ढ्या दाइ दाइ मखला तँ अब के उयो उकुस मुख हान उयो के जुजी आ थो थो ठाउँ किरण प्रधान दाइ त सदा मलाई बनाऊ मे पनि अझ दाइ सँगै भए जुला झन् नारायण गोपाल नाप यो वैमनस्यता दाइ मखला वो जुन नारायण गोपालले कारण जुल नि दाइ नापल मखला।
भन्छ भन्छ रिसमा त अब कसैले गीता पढ्दैन नि।
नाप छौ नि दाइ नारायण गोपाल ना गोपाल इन्जन ठाउँ दाइ गुप्छ गुप्छ गोपाल इन्जन नारायण गोपाल ना ठाउँ दाइ दाइ त चाहिँ घटे थाहा दाइ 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 बिचरा छु छु ख पाइदिँदैन
अब त्यसलाई कसरी लिने है, अब यही हो भन्न त सकिन्न होइन, तर दुईजनाको एकअर्काको पूरक हो।
वैना वो ठाउँ वैना वो ठाउँ ढाइदिनु मलाई
हो त्यही हो, त्यो सिक्काको दुईपट्टि भने जस्तो नि, त्यो सिक्का चम्किनुमा एकपट्टि मात्रै चम्केर त भएन नि, अर्को पनि चम्किनै पऱ्यो नि, अनि पो सिक्का हुन्छ भने जस्तो हर गीतमा नारायण दाईले गाएको गीतमा त्यो सुन्दरता आउने गोपाल योन्जन दाईकै कारणले र गोपाल दाईको गीतलाई सुन्दरता ल्याउनुमा नारायण दाईको स्वरले। अब त्यो मौका चाहिँ पछि मैले गोपाल दाईको गीतहरूबाट मैले प्राप्त गरेँ नि त होइन। मलाई पहिला एज अ गायक भनेर चिनाउने नै भुल हो तेरो भागी हिँड्न जीवनदेखि डराएर भन्ने एउटा प्रेरणादायी गीत थियो। त्यो अहिले पनि इमोर्टल छ, त्यो कालजयी गीत बनाएको छ अघि। त्यो गीत पहिलोपल्ट मैले 29 सालमा गाएको। हुन त त्योभन्दाखेरि अगाडि मैले दुईवटा गीत गाएको थिएँ, त्यसले पनि गायक अलिअलि भनेर चाहिँ चिनाएको थियो, तर खास गायकै हो, यो राम्रो गायक हो भनेर चाहिँ चिनाएको चाहिँ त्यो गीतले, गोपाल दाईलाई, गोपाल दाईको गीतले मलाई अघि मैले भने नि।
दाइ त जिल्ला सिउ चाहिँ किरण प्रधान ढाल्की चाहिँ दाइ मचान सिउले फिल्म सोन्यु नभए फिल्मी रहर मखला रविन्द्र खड्का प्याहमा हिरो फोरे ट्याङ्रा ट्याङ्रा मान्छे चढ्यो जुनमा ढाइ जग्गा लुम मलाई यो कुमन्डे ठोमे छाप आन दुगा ठो मायाप्रति राव फिल्म ख मान्छे चढ्यो जुनमा कसरी सरा ढाइ मलाई किरण प्रधान हाल्तौ या गुली मुन्ने चले सिए मलाई खालि वो हिरो हो फोरे ट्याङ्रा पो हिरोइन सायद बिना बुदा थोकी बिना बुदा थोकी शर्मिला
हो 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 ख हो त्यो त थाहा छ। होइन ऊ हो शर्मिला मल्ल।
थै थै चिज मलाई दाइ काल चाहिँ मेरो हेमलको ठाउँ मलाई दाइ एकदमै भाइरल सुपर मेगा मलाई ठुके हिरो त इस्ट्याब्लिस आउन ठुके फिल्म हिरोइन पिन्ट थुमे छुन न्यन माल्ने दाइ ठाउँ थयो मे ल न्यने मला ठोचको न मे न्यने अले हान मेरो छिगा टाइम छोले खलाला दाइ न गुली खला बिदा त दु शिक्षापट्टि खन दु तर थौजी कलाकारी त बनाइ ज्या कलाकारी चाहिँ पछि समिति दाइ ठोचको मे न्यने
हो पक्का हो, पक्का हो, त्यो त एकदमै होइन, पुरस्कारै पाएको नि त त्यसमा त मैले। ज्यू ज्यू हो ज्यू ज्यू हुन्छ, म कोसिस गर्छु है ल है। के अरे अन्तरा के पो थियो त्यसको?
घोडा चढी लडिन्छ नि जिडलु म
हो त्यहीँबाट ल, त्यहीँबाट सुरु गर्छु ल। ठिक छ। घोडा चढे लडिन्छ भो अहम चढ्दिन, कल्पनामा कति कति चढिसक्या छु, मान्छे चढ्यो जुनमा, चाहिने कुरा हो, मान्छे चढ्यो जुनमा कसरी मानु म, मैले जुन छुन खोज्दा डढिसक्या छु, ढल्ले बल्ले जल्ले लुट्यो मेरो जिन्दगी, लरबराउँछ पाइला किन जब टेक्छु लाखौँ आँखा आकाशका।
तर दाइपट्टि यक्को स्या फिल्म स्या मेउ मेउ छ सम्झना फिल्म दाइन धापट्टि मेउ छौ के सोचेँ मैले हाल्न एकदमै हिजो पनि मेउ यी बागदक ढाँसले पो उन न्यने दाइ अझ अझ नेवामे न्यने म दु दाइ मगला दाइपट्टि दाइ त यो पनि नेवामे चाहिँ दुन दाइ गुल्ली मे त प्याइ जाउँ नि दाइ पनि पालेन दाइ त धठे मन दाइ न हाल मटाउ जुसान ठो नेवामे सब जी हाल दुसा जिउ ढाइथेन तापट्टि मे छु लुमला दाइ त अयो दुला ढ्या न्यने गाजी अझ
जो के सोचेँ मैले के भयो अहिले? हो ज्यू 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 ज्यू। छन् थुप्रै त्यस्तोहरू त होइन, तर अब आफैले मेरो चाहिँ एकजना हाम्रो राजभाइ नकर्मी, हाम्रो साहित्यकार नेपाल भाषाको, उहाँले मलाई उहाँकोबाट मैले एउटा किताब पाएको थिएँ, त्यहाँबाट मैले 6-7 वटा जकमी, सरी नकर्मी भनेपछि जकमी,
राजभाइ जकमी जिनो कन्फ्युज राजभाइ नगर नेपाल भाषा सुव जिनो लुमना करेक्सन
ठिक छ धन्यवाद। अनि उहाँको गीत चाहिँ मैले लिएर आफूले ट्युन गरेको छु 2-4 वटा है। अनि मेरो साथी एउटा लाल भन्ने छ, उहाँले पनि राम्रो राम्रो गीतहरू बनाउनु भएको छ। मैले त्यो एउटा भर्खर रेकर्ड गरेको छु लालजीको चाहिँ नेवामे अघि प्यामा हुने अहिले तयार चाहिँ जुल, मिक्सिङ सिक्सिङ सबै फिनिस जुल, अब बाहिर निकाल्ने एउटा अब तिथिमिति आउनु पर्यो है, त्यो चाहिँ छ।
नेवामे प्यामो हो नि
त्यो एउटा सेन्टिमेन्टल, एकदम फिलोसफिकल सेन्टिमेन्टल के, त्यो एउटा बडा मलाई त्यो शब्द सुन्ने बित्तिकै बडा दिलमा छुएको के, मनमा छुएको त्यो गीत हो त्यो एउटा। अनि अर्को चाहिँ हाम्रो जकमीजीको एउटा छ हाम्रो जातिको विषयमा लेखेको, साह्रै राम्रो छ। हजुर
प्रधान जाति हो कि नेवार जाति?
होइन, नेवार जातिको, नेवार जातिको भन्दाखेरि स्पेसली भाषाको विषय लिएर पनि भन्नुभएको छ कि उहाँले, त्यो गीत साह्रै मन परेको छ।
नेवार जाति
त्यो गीत चाहिँ म गाउँदैछु, रेकर्ड गर्न बाँकी छ। यसमा सायद भएछ भने म जुजुकाजीसँग, जुजुलाई भनिरहेको छु मैले, जुजुकाजी रञ्जित हाम्रो, उसले र मैले मिलेर चाहिँ गाउँछौँ होला जो डुएट जस्तो।
दुई अब यसको चाहिँ न्यन थौ सिङ्गल पर्सन न्यन जुगा दाइ डन्जिङके क्या जुगा दाइ ढाउ दुवा नापा हालमानी ज्या दाइ हो जुगा दाइ एकदमै छिउले न पाँच ज्या च्याङ मेको एकदम नजिक जिबी हप्ता निको पिक नाप्ले नाच्छ नि त वेचको न न्यन दाइ।
तर ए ए ए ए ए ए यसको शब्दै मन परेको कि मलाई नि, यो घा छगु हे स्या छगु हे तर नुग झिगु बागु गे, आजु नख झी छगु हे तर वनेगु ल पागु गे।
त्यो चाहिँ कवितात्मक जुल सङ्गीतात्मक किरण प्रधानात्मक सले छुको चाहिँ न्यन
कविता भयो। मैले चाहिँ अब सङ्गीतको हिसाबले चाहिँ अब मेरो आफ्नो तरिकाले चाहिँ ट्राई गरेको छु अघि। अनि जुजुले पनि भन्यो राम्रो छ यार, गर्नुपर्छ यो, हामी गरौँ न त भनेर भन्नुभएको छ। अनि हाम्रो जकमीजीलाई पनि मैले भनेको थिएँ, लन्डनमा भेट भएको थियो अस्ति भर्खर उहाँ एउटा कार्यक्रममा ज्यू हजुर, अनि त्यहाँ पनि उहाँले चाहिँ भन्नुभएको थियो रेकर्डिङको दिनमा चाहिँ एक फेर चाहिँ म पनि हुन्छु है, मलाई पनि बोलाउनुहोस् भन्नुभएको छ।
ए अस्ति यहाँ पुग्यो यहाँ
हुन्छ हुन्छ, तपाईँ नभइकन कहाँ रचनाकार नभइकन गीतै हुँदैन नि त्यहाँ त भनेर भनेको छु।
करेक्सन यामाली
ज्यू त्यही त शब्दहरूमा फेरि मेरो अलिकति अब
आना भनी एक्सपर्ट छि
नेवारमा होइन, त्यही त। म सुनाउँछु ल छोटो अलिकति। घा छगु हे स्या छगु हे तरनु गझिगु बागु गे, घा छगु हे स्या छगु हे तरनु गझिगु बागु गे, आजु नख झी छगु हे तरवने गुल पागु गे, घा छगु हे स्या छगु हे।
एकदमै एकदमै दाइ थुमे चाहिँ रूपक ताल हेर्नु मुखला आ सेन्टिमेन्टल ढाउ रूपक ताल, दादरा, झपताल ले छारे थो झि पहिले सेन्टी माइन्डसेट जी खला दाइ।
रूपक ताल। झपताल एक्ज्याक्टली होइन। त्यो ट्युन जब शब्द देखेपछि यसलाई कुन तालमा राख्ने भन्दा शब्दको जुन चाहिँ सेन्स आउँछ नि त, त्यो सेन्सले नै के देखाउँछ भन्दाखेरि यो सिरियस सेन्टिमेन्टल हुनुपर्छ। सिरियस सेन्टिमेन्टल गीतहरू भनेको चाहिँ अलिकति विलम्बित तालहरूमा नै राम्रो हुन्छ के, अलिकति तन्काएर लाने खालको
थो नापानसी सेटिङ माइन्ड कन्सियस ख कि ख लागि आ एक्सपेरिमेन्ट न हेर्छ गुली मेन न दुनि मेउ दुनि मलाई
हो। जो होइन, समटाइम्स हुन्छ। अब त्यो समटाइम्स त्यस्तो चाहिँ दोधारे गीतहरू हुन्छ। कोहीलाई चाहिँ अब फास्ट गीत बनाउँदाखेरि पनि राम्रो सुनिन्छ सेन्टिमेन्ट हुँदाहुँदै पनि। विशेष गरेर हिन्दी गीतहरूमा त्यस्तो छ नि, सिरियस गीत छ तर टाइमिङ चाहिँ एकदम फास्टमा छ के, चल्छ त्यो पनि।
आ दुःख जुले दुःखै पनि मिहाल्ने आउनु दुःखै जुइमा वो दुःखै तर खुसी व्यक्ति नाम मन झन् दुःख झन् दुःख जिउ कन्सेप्टै खला संगीत सिर्जना जी।
त्यो हुनै पर्ने हाम्रो त्यो हो। त्यो चाहिँ होइन, हाम्रो गुरुहरूले नै पहिला सिकाएकै त्यस्तै हो होइन। मेरो गुरु जो
तर हाल छिटो सङ्गीत बारे लगभग ध्यान मुझे मलाई जी छौ क्युरियोसिटी जिया न्यन होगा सङ्गीत भति भति जा ठ्याक्क दिमागै दैछु जी।
मेरो जो ठिक छ होइन, होइन तपाईँले उठाइहाल्नु पनि सही कुरो हो नि। अब दादरा ताल भन्ने नामै त दादरा दुःखको ताल हो त्यो भन्ने जस्तो के। दादरामा रोमान्टिक गीतहरू कस्तो राम्रो राम्रो छ नि हिन्दी गीतहरू होइन, हाम्रो पनि छ। अब ऊ अघि फतेमान दाईले गीत गाएको थियो, दादरामा गीत गाएको थियो के अरे,
धेरै धेरै उ न
धेरै छन् नि त्यस्ताहरू होइन।
खेमदा दादा शिक्षा थियो जुल अब म मेरो छौ न न्यन म दुगा दाइ अब त सङ्गीत दाइ त चाहिँ यहाँ मी हालिबले छम थैपट्टि बिटे जस्तै रूपक, झपताल, दादरा, करुवा न बाबाला मेल कम्पोजिसन जे छम गायकी त चाहिँ थोरै ताले अझ अप गायकी के फै भएपछि चिज न खला थै थै ताले जस्तै ठाकु ठाकु ताले मी हाली म पनि भन्दैछ
एनिवे दादरा डेफिनेटली डेफिनेटली नर्मल्ली अब जोइ तोइले चाहिँ त्यो तालहरूमा गाउँदैनन् प्राय कि। अब अहिले त झन् एउटा गिटार यसो बजायो भने सङ्गीतकार भइहाल्यो, दुईवटा शब्द लेख्यो राइटर भइहाल्यो, अनि गीत गायो। झन् एक समय त कस्तो आएको थियो, विशेष गरेर मलाई माफ गरिदिनु होला, हाम्रो मनाङको त्यो मनाङ्गे भाइहरूले गीत गाउँदाखेरि अब उनीहरूसँग पैसा भएको, स्वर चाहिँ नभएको, अनि सङ्गीतकारहरूले उसलाई गीत गाउन लगाइदिएर हेलिकप्टर चलाएर चाहिँ सुटिङ गरेको, भयङ्कर भिडियो त भयङ्कर बनायो भने।
भिडियो
अनि पछि रियलाइज त भयो नि त मैले गल्ती गरेछु भन्ने कुरो। अनि त्यसपछि उसले सिक्न थाल्यो कि त्यो राम्रो भयो नि त होइन। अब त्यस्तो एक्सपेरिमेन्ट पनि हुन्छन्, नहुने त होइन होइन, गर्नु पनि पर्छ। त्यसले गर्दाखेरि मान्छेलाई अझ
मिस समय उहाँले एक्सपेरिमेन्ट न याने मा बाला प्रडक्ट न वही चलेन जी चलेन मुझे दाइ सङ्गीत परिभाषा दाइ पिठे जाबरी मुटु दाइ पिन्ट चाहिँ गरे ता दाइ त सङ्गीत दियो दाइ जीवनी लागि चाहिँ छुक सङ्गीत दियो दाइ त स्पेसल
राम्रो बनाउँदै जान्छ नि त। एक्सपेरिमेन्ट यामा हो। अब मेरो चाहिँ त सङ्गीत भनेको त अब हुन त मान्छेले भन्छ अब सङ्गीत संसारको भाषा हो, सङ्गीत भनेको चाहिँ सुख दुःखको मनको उद्गार पोख्ने एउटा होइन। गाउँमा बस्ने मान्छेले पनि त लोकगीत मिठो मिठो गाउँछ त होइन, अथवा चाहिँ त्यो सारङ्गी बजाएर हिँड्ने गाउँ गाउँमा मागेर हिँड्ने मान्छेले पनि उसले कसैकोबाट सिकेको हुँदैन, बाउ बराजुले अलिअलि गाएको सुनेको हुन्छ, तर उसले जब निकाल्नु थाल्छ उसको मनबाट उद्गार आउँछ, त्यसपछि कस्तो मिठो हुन्छ होइन। त्यो पनि त सङ्गीतै हो नि होइन। त्यसले गर्दा सङ्गीतको परिभाषा यही भनेर दिन सकिन्न। मान्छेले आफ्नो आफ्नो परिस्थितिवश समयअनुसार विभिन्न दिन्छ। म चाहिँ सङ्गीतलाई के भन्छु भन्दा सङ्गीत भनेको पानी हो।
ल
ल पानी ल, किन भन्दाखेरि कसरी चाहिँ भनेर मेरो चाहिँ भनाइ चाहिँ के भन्दाखेरि तपाईँले लिनुभएको पानी तपाईँको हिसाबले तपाईँको ग्लासमा अथवा चाहिँ सुरैमा अथवा चाहिँ गाग्रोमा या त बोतलमा केमा खनाउनुहुन्छ, तपाईँको इच्छाले खनाउनुहुन्छ नि। पानी त पानी नै हो नि, तर पनि त्यसले रूप त अर्कै लिन्छ नि त, होइन? मैले लिँदाखेरि सायद रक्सीको ग्लासमा चाहिँ हालौँला पानी, रक्सी त होइन त पानी हो, तर रक्सीको ग्लासमा हालेको छु नि त। मैले हेर्दाखेरिको चाहिँ त्यो रक्सीको स्टाइलले चाहिँ पानी खाइराखेको जस्तो भन्दाखेरि सङ्गीतलाई संसारभरि आफ्नो मान्छेले आफ्नो तरिकाले लिन्छ र यही नै हो परिभाषा भन्दैन। अब जस्तो एउटा अस्ति भर्खर मेरो एउटा साथीले, यहाँ ललितपुरमै हुनुहुन्छ उहाँ साथी समथिङ के महर्जन, उहाँ आउनुभएको थियो मेरो घरमा, प्रकाश सायमी सर साथीसँगै आउनुभएको थियो कि। अनि उहाँले उहाँको आफ्नो भर्सनमा भनेको मेरो एउटा गीत, उहाँ चाहिँ मेरो फ्यान हुनुहुँदो रहेछ अति नै अघि, मलाई साह्रै खुसी पनि लाग्यो। अनि उहाँले मेरो एउटा गीत चाहिँ त्यो भन्ज्याङको डिलमा बसी तिम्रो बाटो हेर्छु म त भन्ने गीत थियो। उहाँले जर्मनमा, उहाँ बेकरीको काम गर्ने मान्छे, अनि उहाँले गीत गाउनुभएछ। अनि त्यहाँको जर्मन भाषा, जर्मन म्युजिसियनहरू त्यहीँ रहेछ रेस्टुरेन्टमै। अनि उनीहरूले पख पख म तिम्रो यो गीत फेरि सुन्छु र म बजाउँछु भनेर सायद नोटेसन लेख्यो या के गर्यो त्यो चाहिँ भन्नु भएन उहाँले। अनि पछि त यस्तो राम्रो बजायो अरे कि हुबहु दाइले जसरी गाउनु भएको छ त्यसरी बजायो। म त छक्क परेँ, बाफ्रे सङ्गीतको कस्तो महत्त्व तिनीहरूको अगाडि, दाइको यस्तो मिठो धुन रहेछ, मान्छेले त याद नगरेको, तर त्यो हेर्नुहोस् त भाषा नबुझे पनि धुन त बुझ्यो नि, कस्तो मजाले बजायो भनेर उनीहरू एकदम खुसी भयो अरे कि ओहो नेपाली सङ्गीतमा यस्तो धुनहरू पनि हुन्छ भनेर चाहिँ उहाँलाई भन्यो अरे है। त्यसो भन्दाखेरि त ल अब यो हिसाबले भन्यो, अब सङ्गीतको के परिभाषा त, परिभाषै अब त्यो यो नै भन्न मिलेन कि। तर मलाई चाहिँ अर्को चाहिँ के भने सङ्गीतको अर्को परिभाषा भनेको चाहिँ जुन सङ्गीतले तपाईँलाई आनन्द दिन्छ, चाहे त्यो रोएको बेलामा नै हित्का छोडेर रुनु परोस् होइन, त्यो गीत टेलिभिजनमा आओस् या रेडियोमा आओस्, त्यो गीतले रुनु परोस्, त्यसको सङ्गीतको त्यो शक्ति हो नि त, त्यो तपाईँलाई रुवाउनु सक्ने, हँसाउनु सक्ने होइन, खुसी बनाउनु सक्ने। भन्दा सङ्गीतको अर्को परिभाषा चाहिँ के हो भन्दाखेरि भगवान्ले भेट्ने परिभाषा हो त्यो, भगवान्ले भेट्ने सङ्गीत भनेको चाहिँ। किन भन्दाखेरि जसले खुसी बाँड्छ नि त। म स्कुलमा, मेरोमा स्कुलमा यो विद्यार्थीहरूलाई सङ्गीत सिकाउँछु होइन, एसएलसीमा एउटा विषय नै राखेको छु होइन। अनि प्यारेन्ट्सहरूसँग डिस्कस हुँदाखेरि भने हेर्नुहोस्, सङ्गीत भनेको यस्तो भाषा हो जसले चाहिँ सङ्गीत सिक्छ, गिटार बोकेर हिँड्छ, उसले बन्दुक गिटार छोडेर बन्दुक बोकेर चाहिँ हिँड्दैन। र दोस्रो अर्को चाहिँ के भन्दाखेरि सङ्गीत भनेको अर्काको मन जित्ने हो नि त। आफूले त जित्यो जित्यो आफूलाई, म आफू आनन्दले एक्लै बसेर गीत गाउँछु, तर मेरो गीत सुनेर अर्को खुसी हुनु भनेको त मेरो हतियार त के रहेछ त, सङ्गीत रहेछ नि त। त्यसले मैले खुसी दिनु सकेँ भने मैले भगवान् उहाँलाई दिन सकेँ नि त। खुसी दिनु भनेको त भगवान् भेट्नु त हो। आखिर अन्तरात्माको लास्ट एन्ड त भगवानै त हो नि, आनन्द त हो। मेरो विचारमा चाहिँ त्यही जस्तो लाग्छ। मैले अलिक लामो भने
आज के म एकदमै दाइ थै थै उकेला दाइ पनि नजरे सङ्गीत छ दक्ष थै थै डिफरेन्ट फरक फरक दुन छ मलाई।
हो, फरक छ, फरक छ।
आज जम्मा 5 दशक न दाइ मलाई दाइ सङ्गीतै चुन्छौँ खसा मुयाफै अवस्था परिवार जहान मस्त पाल्याफै अवस्था दैला ओके शिक्षण पेसा नापा
होइन, मैले अघि नै भने नि, अब रेडियो नेपालबाट 35 रुपियाँ पाएको, आफूले खर्च गर्नुपर्ने त्यहाँ 3500 होला त्यति बेला होइन। कलाकार बाहिरबाट लानु पऱ्यो, बजाउने मान्छेहरू लानु पऱ्यो, क्यान्टिनमा गएर खुवाउनु पऱ्यो होइन, गीत गाउनु भन्दाखेरि अगाडि पनि खुवाउने, अनि राम्रो भयो भने चाहिँ किरण दाई राम्रो भएको छ खाउँ जाउँ गएर भनेर चिया समोसा के के खाने
अझ खुवाउ मैले खुवाउ
खुवाउ भन्ने।
ए दाइ खतरा खतरा ल अब चिया खाने हेर्नु त कहाँ बज्ने मैले नि मैले धाइ मलाई
अनि अब यो नयाँ जेनेरेसनमा जब म कुन सालमा भने नि तपाईँको 2075 1975 को कुरा गर्दैछु है मैले। त्यो बेलामा फर्स्ट टाइम मैले गाएर पैसा पाएको भनेको 5000 रुपियाँ पाएको। त्यो चाहिँ के भन्दाखेरि ह्याप्पी न्यु इयरको एउटा प्रोग्राम थियो, यो उसमा एउटा होटेल थियो त्यहाँ, अहिले पनि छ छनु त, राम भण्डारको अगाडिपट्टि। त्यहाँनिर चाहिँ होइन, राम भण्डार भनेको यतापट्टि पऱ्यो, ब्लु बर्ड चाहिँ अर्कोपट्टि पऱ्यो होइन।
ब्लु बर्ड
त्यसको राम भण्डारकै ठ्याक्कै अगाडिपट्टि त्यहाँ यसो ओह्रालो झर्नेमा त्यहाँनिर चाहिँ होटल छ, त्यहाँनिर चाहिँ उनीहरूले न्यु इयरको पार्टी गरेको थियो। अनि पार्टीमा बाहिरबाट कलाकार लाउने भनेर गीत गाउनु बोलायो। अनि मलाई पनि त्यसरी नै बोलायो। अनि हुन्छ म आउँछु भनेर भने गएँ। अर्गनाइजरहरू चिनेको एकजना भाइ थियो। अनि दाइ एउटा गीत त गाइदिनु पऱ्यो दाइ भन्यो। अनि पछि गाउँदाखेरि दुईवटा गीत गाउनु पऱ्यो, दुईवटा गीत गाएँ। बाहिर निस्किएर तल आएपछि अब मैले त सम्झेको थिएँ त्यस्तो मैले आश गरेको थिइनँ पैसा आउँछ यता खाम दियो। अनि के हो भाइ यो भनेको, होइन दाइ यसो बाटो खर्च यति हो दाइ, प्लिज स्वीकार दिनुहोस् है भनेर भन्नुभयो कि।
बाटो खर्च।
मलाई झलस्सै याद आयो, पहिला समोसा र एक कप चियामा गीत गाइरहेको होइन, खाममा आएको छ यो फर्स्ट टाइम।
उलिसा दत रे चिज चाहिँ जुलगा मलाई
त्यति एउटा होला
कासा दा उके शिक्षण पेसा जिउपट्टि नेउपट्टि पेसा शिक्षण पेसा सङ्गीत चाहिँ आन सक्यो जग्गा पेसा सक्दैन।
जो। अनि परिवार पाल्न त कहाँबाट सक्ने त नि, पोसिबलै छैन नि।
का दाइ आ थन्तक छाइदिल ज्याजो यी कोचाल मगला दाइ दक्ले लिपा जिमो थो रिचुअल फ्रेड पाखे ठोछौ दाइ त जिमो डोल पा अरे यो नि दाइ ठोछौ ख रिचुअल फ्रेड पा ठो चाकान स्वेमा कान नियम थियो दुछु दाइ एको एको सुबा त्यो थन्तक छाइदिल मगला।
ए ए ए ओके, धन्यवाद धन्यवाद। ए हजुर, खोइ त्यो ज्यू
आ ठुले ख दाइ दाइपट्टि सले नु नु नेवा मित नेने डेमा रे जिमसा आसिना पियाचुना अझ यको यको लोकमा दाइपट्टि योगदान नेपाल भाषा खेलेन यको डेमा रहेको पनि आसिना बच्चा कालो सोलन कान मायो।
एकदम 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 ज्यू।
अब त्यो चाहिँ डोल प बिउमे पा छि पासपिन उनलाई न खनि दाइ होला।
ब्युटिफुल।
कसो दाइ थन्तक चाहिदिल आसे दुनुगल निसे सुभाग नि सदा यको यको सुभा हस्।
नेपाल टिभी, धेरै धेरै धन्यवाद, एकदम एकदम शुभ शुभ।
नेपाल टिभी सूचना दिबी हनी बुवापी छिकपिन त ठाउँ ज्याजो गथे ताल अवश्य न बाला ताल जी यको ज्ञानगुनी खन छुइका दिलजी सेका दिलजी मस्यु खन नेन ददजी रेको भल सकासे मेगवाल हा समय ठुजोमे वरिष्ठमा सम कलाकार जुना छिकपिन लिसे नाप्लावे उबले तक्कै निम्ति जिबिको पुचाइ त ओजन बेर्छ मेगवाले नाप्ला निसा।